परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक, हामी सबैका प्राण प्रदायक सत्य चित्त आनन्द स्वरूप युगल सर्वेश्वर श्री राधा माधवको चरणबिन्दमा कोटि कोटि वन्दन। परम पूज्य सद्गुरुदेव महाराजको चरणबिन्दमा कोटि वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवताहरू, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा नमन। आयोजक परिवार, कर्ता परिवार, सम्पूर्ण कलाकारगण सबैमा प्रणाम। रुद्रमती गङ्गालाई वन्दन। बुढानीलकण्ठ श्री नारायणको चरणबिन्दमा कोटि वन्दन। रुद्रेश्वर महादेवलाई कोटि वन्दन। भद्रकाली आमाको चरणाबिन्दमा कोटि प्रणाम। पशुपतिनाथलाई कोटि कोटि नमन वन्दन। नेपाल आमाको चरणबिन्दमा कोटि नमन। गौ माताको चरणाबिन्दमा प्रणाम वन्दन गर्दै श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट हामीलाई हेरेर बस्नुभएका सबै सबै कथा प्रेमी भागवत भक्तजन र श्रेष्ठ परिवारले आयोजना गर्नुभएको श्रीमद् भागवत रूपी सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसको दिवाकालीन सत्रमा बुढानीलकण्ठ वाडा नम्बर 13 को पावन भूमि यस दिव्य नगरीमा भागवत रूपी अमृतको आज चतुर्थ दिवसको कथाको आनन्द रसलाई पिउन बस्नुभएका सबै सबै कथाप्रेमी भागवत भक्तजन, हजुरहरूको हृदयमा विराजमान हुनुभएको भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। आज यस्तो पावन शुभ अवसर हामीलाई मिलेको छ भागवत रूपी अमृतको चतुर्थ दिवसको आनन्द रस ज्ञान रूपी गङ्गामा हामी स्नान गर्न बसेका छौँ। चौथो दिनको बसाई श्रेष्ठ परिवारले सम्पूर्ण सम्पूर्ण आफ्ना कुलपितृहरूलाई स्मरण गरेर काश्यप गोत्रका सबै सबै पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै यस्तो सुन्दर कथाको आयोजना गर्नुभएको छ। भगवानको कथा अमृत रूपी रस छ, सबै सबैले पिउन आवश्यक छ, सबैले लिन आवश्यक छ। आउनुहोस् अब भगवानको यो अमृत रूपी रसलाई लिनुभन्दा अगाडि हाम्रो हृदय रूपी स्थानलाई पहिले कञ्चन बनाऊ, पवित्र बनाऊ। जहाँ कान रूपी दुनाबाट हामी पिउन बस्छौँ त्यो अमृत प्रवेश गर्दै गर्दा हाम्रो हृदय रूपी स्थान कञ्चन पवित्र बनाउन आवश्यक छ। किनकि हामी लिएर जानु छ, अमृतलाई सुन्ने र यहीँ छोडेर जाने होइन। त त्यो अमृत रूपी रसलाई लिएर हाम्रो जीवनमा थोरै भए पनि परिवर्तन गर्न आवश्यक छ। सबै मिलेर गाउँ केही क्षण भगवान नाम, तत्पश्चात दिव्य कथाको आश्रय लिन्छौँ। श्री हरि भगवानको
जय हो।
गोविन्द बोलो हरि गोपाल बोलो,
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 राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
श्री राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
सबैले भन्नु होला है, सबैले प्रेम भावको साथमा।
बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो,
गोविन्द बोलो गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
सबैले प्रेम भावको साथमा
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल।
हरि बोल हरि बोल,
हरि बोल हरि बोल।
हरि बोल हरि बोल।
हरि बोल हरि बोल।
जय जय राधा भागवत महापुराणको
जय हो।
भागवत गंगाले जीवन जिउन सिकाउँछ, मृत्युको तयारी गर्न सिकाउँछ। र आज त्यो जीवन जिउने कला सिक्नलाई जुन कुरा विद्यालयमा मिल्दैन नि हजुर, त्यो सत्सङ्ग रूपी गङ्गामा मिल्छ। जुन कुरा पुस्तकमा लेखिया छैन त्यो ग्रन्थमा पाइन्छ प्रमाणसहित। र आजकल हामी सबैलाई यस सत्सङ्ग रूपी गङ्गा सबलाई आवश्यक छ कि जीवनमा हामी साना साना कुरामा उल्झिरहेका हुन्छौँ र आज यस्तो सुन्दर कर्ममा यहाँको स्थानीय विद्यालय पनि पाल्नु भएको छ। विद्यालयको नाम त मलाई जानकारी पाएको छैन, तर एकपटक विद्यार्थी बाबु नानीहरूलाई जोरदार तालीले सम्मान गर्नुहोला अनि विद्यालय परिवारलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला, किनकि उहाँहरूको मनमा लाग्यो कि यस्तो आध्यात्मिक कुराहरू हाम्रा बच्चाहरूलाई जान्न जरुरी छ। ज्ञान जति लियो त्यति बढ्छ। भित्रबाट दृढ सङ्कल्प भयो भने यो संसारमा प्राप्त नहुने भन्ने कुरा केही पनि हुन्न रे। तर भित्र मनबाट सङ्कल्प भयो भने त भगवान पनि भेटिनुहुन्छ, तर सङ्कल्प चाहिँ अलिक कठोरै हुनुपर्छ अरे। राधे राधे भनौँ। हामी सबैको मनमा इच्छा छ नि भगवान भेटिनुहोस् भन्ने, हो कि होइन भन्नुहोस् त? एकपटक भए पनि दर्शन गर्न पाऊँ भन्ने इच्छा छ कि छैन हजुरहरूलाई? हजुर छ होला, सबैको छ होला मनमा। एकचोटि भए पनि भगवानको दर्शन गर्न पाए हुन्थ्यो, एकपटक भए पनि भेट्न पाए हुन्थ्यो। तर त्यो इच्छा मनमा रहर त लाग्यो, तर त्यो रहर कस्तो रहर हुन्छ भने बरु छोराछोरी भेट्ने रहर छ भने मान्छे धाएर पनि 2-2 घन्टा 5-5 घन्टा 12-12 घन्टाको ट्राभल गरेर पनि पुग्छ। तर भगवान भेट्नु छ भने त्यति पनि दुःख गर्दैन। मनमा चाहिँ गर्छ, मनमा भावना लाग्छ, तर कष्ट चाहिँ भगवान इच्छा छ भेट्ने भने सक्यो। ए बाबा, यो देशको प्रधानमन्त्रीलाई भेट्न त सोर्स लाउनुपर्छ, 2-4 महिना कुर्नुपर्छ, बल्ल भेट हुन्छ। भगवानलाई यसो भेट्न मिल्ला? एउटा प्रतिष्ठित मान्छे कसैलाई भेट्न जानु छ, हजुरलाई कोही व्यक्तिलाई एकदम भेट्ने इच्छा छ, प्रतिष्ठित व्यक्ति भने उसलाई त भेट्न गाह्रो छ भने भगवान त ब्रह्माण्डका अधिपति हुनुहुन्छ। त्यही भएर थोरै परिश्रम गर्नुपर्छ अनि बल्ल मात्र प्राप्त हुन्छ। आजको कथा त्यस्तै सुन्दर कथा छ, ध्रुव चरित्रको कथा। अहिले बालबालिकाहरू जो लिएर आउनु भएको छ, जसलाई यो ज्ञान सिकाउन ल्याउनु भएको छ, एकदम राम्रो गर्नुभएको छ। अब सुन्नुहोला ध्रुव चरित्रले हामीलाई के दिन्छ। ध्रुवजीको चरित्रबाट हामीलाई भक्तिको थोरै थोरै रस प्राप्त हुन्छ। यहाँ मनु महाराज जसका दुई पुत्र छन्, प्रियव्रत र उत्तानपाद नामका दुई पुत्र, दुवैलाई गुरुकुल पठाउनु भयो। पहिले पहिले गुरुकुल पढ्न पठाउने चलन थियो, अहिले चाहिँ स्कुल पठाउने चलन छ। गुरुकुलमा के हुन्थ्यो त? बच्चा जब यज्ञोपवीत गरिन्थ्यो, यज्ञोपवीत संस्कार हुन्जेलसम्म घरमै हुन्थ्यो बच्चाले, व्रतबन्ध गरुन्जेलसम्म। 8 वर्ष 9 वर्ष पुगेपछि बल्ल गुरुकुल गुरुसँग पठाइन्थ्यो। त गुरुले अब के के सिकाउनुहुन्थ्यो? शास्त्रको विद्या, शस्त्रको विद्या, तन्त्र मन्त्र सबै प्रकारको ज्ञान प्राप्त हुन्थ्यो। जीवनमा कसरी जीवन जिउनुपर्छ, एक्लै पनि कसरी बाँच्न सक्छ, ती सबै कुराको ज्ञान त्यहाँ प्रदान गरिन्थ्यो। र यहाँ दुई पुत्रलाई पठाउनु भयो। यता प्रियव्रत महाराजलाई के लागेछ भने ओहो, यो संसारमा त सुखै छैन रहेछ, जति गरे पनि दुःखले छोड्दै छोड्दैन रहेछ, म त यतै गुरुकुलमै बस्छु, म जान्न घर भनेर उतै बस्नु भएछ। यता मनु महाराजले उत्तानपाद नामका पुत्रलाई लिएर आउनुभयो, उनको विवाह भयो। विवाह सुनीति नाम गरेकी महारानीसँग विवाह भयो, जेठी रानी सुनीति। पछि महाराज उत्तानपादले दोस्रो विवाह गर्नुभयो, जसको नाम थियो सुरुचि। सुनीति महारानी र सुरुचि महारानी दुईको विवाह उत्तानपाद महाराजसँग भयो। जेठी रानीबाट ध्रुवजीको जन्म भयो। सुनीति महारानी नीतिको हिसाबले चल्नुहुन्थ्यो, र सुरुचि महारानी फेरि रुचिको हिसाबले चल्नुहुन्थ्यो। सुरुचि महारानीबाट पनि एक पुत्र प्राप्ति भयो जसको नाम थियो उत्तम। दुवै पुत्र प्राप्ति भइसके पश्चात कान्छी रानी जेठी रानी भन्दा असाध्यै सुन्दरी। महाराजले कान्छी रानीलाई धेरै प्रेम गर्न लागे। जेठी रानीलाई दरबारबाट बाहिर एउटा कुनामा वनको छेउमा कुटी बनाएर राखिदिएछ। सुनीति महारानी जस्तो परिस्थिति आए पनि आफ्नो जीवनलाई सहज ढङ्गले लिएर जानुहुन्थ्यो। मसँग पुत्र छ, मेरो सहारा छ, ठिक छ भनेर त्यही हिसाबले आमा बाबाहरूको यो मन हुन्छ क्या हजुर, सन्तानमा मेरो सन्तान छ नि, मलाई पछिको सहारा त मलाई सन्तान बन्छ नि भन्ने कता न कता त्यो मनमा आश थोरै भए पनि हुन्छ। राधे राधे भन्नु अलिकति भए पनि हुन्छ। बच्चालाई सुसंस्कार, आफ्नो रीतिरिवाजसँग चल्ने, आफूलाई मनपर्ने किसिमको ढङ्गसँग गर्ने, यी सब आफ्ना बच्चाले गरिदिउन् भन्ने आमा बाबाको इच्छा सबैको हुन्छ। मैले त बार बार भन्छु, सन्तानलाई सन्तानको लागि धन जम्मा गर्ने होइन, सन्तानलाई दिने शिक्षा राम्रो हुनुपर्छ, संस्कार राम्रो हुनुपर्छ। धन त सुपुत्र सुपुत्री जन्मियो भने आफै कमाउन पनि सक्छ, अनि यदि कुपुत्र र कुपुत्री जन्मियो भने भएको धन एकैछिनमा सकाउन पनि सक्छ। त्यही भएर धन होइन, पहिला दिने भनेको संस्कार हो। जीवनमा संस्कार दिन सकियो भने चाहिँ ठुलो सम्पत्ति हजुरले प्रदान गर्नुभएको हो। त्यही भएर म बार बार यही बिन्ती गर्छु। आज सुनीति महारानी वनको कुनामा बस्नु भएको छ, सुरुचि महारानी दरबारमा हुनुहुन्छ। त एक दिन के हुन्छ, ध्रुवजी जो जेठी रानीका पुत्र ध्रुव 5 वर्षको हुनुहुन्छ, खेल्न जानुभएछ। खेल्न जाँदा साथीभाइले गिज्याएछन्। के भनेछन् भने, तेरो बाबा खै त बाबा बिनाको छोरा होस् भनेर सबले गिज्याएछ। ध्रुवजीलाई मनमा नमिठो भयो। दौडी दौडी आमा कहाँ आउनुभयो, आमालाई भन्नुहुन्छ, आमा आमा मेरो बाबा कहाँ हुनुहुन्छ? त सुनीति महारानी मुसुक्क मुस्कुराएर भन्नुहुन्छ, यो राज्यको जो राजा हो नि उहाँ नै तिम्रो पिता हो, उत्तानपाद महाराज। ध्रुवजी भन्नुहुन्छ, त्यसो भए म मेरो बाबालाई एकपटक भेटेर आउँछु नि आमा, म बाबालाई भेट्न चाहन्छु। सुनीति महारानी भन्नुहुन्छ, छोरा त्यो दरबारमा गरिने व्यवहार म सहन सकिनँ, दिन रात मलाई बोलिने व्यवहार, गरिने व्यवहार, बोलिने बोली बडो कठोर छ, म सहन गर्न सकिनँ। तिमी भर्खर मेरो 5 वर्षको छोरो, तिमी त झन् सहन गर्न सक्दैनौ बाबु, नजाऊ, छोडिदेऊ, यो कुरै नगर। ध्रुवजी भन्नुहुन्छ, होइन आमा, एक पटक भए पनि म जसरी पनि मेरो पिताश्रीलाई भेटेर आउँछु। यो आकाशको सूर्यबाट झर्ने किरणलाई पृथ्वीमा आउन कसैले रोक्न सक्दैन, त्यस्तै मेरो पितालाई पनि मबाट टाढा बनाउन कसैले सक्दैन आमा, म एकपटक मेरो पिताजीलाई भेटेर आउँछु नि, मलाई जान दिनुहोस् भन्नुभयो। तब सुनीति महारानीले पुत्रलाई भन्नुहुन्छ, बाबु जान त जाऊ, तर मेरो मनमुटु त तिमीसँगै छ, कति बेला तिमी आउँछौ भनेर यो मन बसिरहेको हुन्छ बडो चिन्तामा। त्यही भएर छोरा सकेसम्म छिटो आऊ है भनेर पठाउनु भयो र आफू झ्यालमा बसेर ठुलो ठुलो त्यही दरबारतर्फ हेरिरहनु भयो छोरा जाँदै गरेको, र कति बेला मेरो पुत्र फर्किएर आउलान् भनेर आँखा त्यतैतिर लगाएर बस्नु। यता ध्रुवजी दरबारमा प्रवेश गर्नुहुँदैछ, उता महाराज उत्तानपाद आउनुभयो। आएर द्वारमा भएका द्वारपालेलाई के भन्नुभएछ भने, आज कसैलाई पनि भित्र जान नदेऊ है, कोही पनि आज भित्र आउनु भएन, किनकि आज म विश्राम गर्न चाहन्छु। जो आज भित्र पठाउँछ त्यो द्वारपाललाई म दण्ड दिन्छु, कसैलाई पनि आज भित्र नपठाउनु।
यसरी स्वयं उत्तानपाद महाराजले द्वारपालेलाई आदेश दिनुभयो र द्वारपालेहरू आफ्नो काम धन्दामा लागे। यता ध्रुवजी पिताजी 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 भन्दै दौडी दौडी जानुहुन्छ। जब पिताजी पिताजी भनेर दौडी दौडी पुग्नुभयो द्वारमा, द्वारपालले बाटो छेके, राजकुमार हजुर जान मिल्दैन भित्र, महाराज उत्तानपादको आदेश छ कि कसैलाई पनि भित्र पठायो भने म दण्ड दिन्छु भन्नुभएको छ, हजुर भित्र जान मिल्दैन। ध्रुवजी भन्नुहुन्छ, म पुत्र ध्रुव, महाराज उत्तानपादको जेठी रानी सुनीतिको पुत्र ध्रुव, मलाई भित्र जान देऊ। महाराजले भन्नुभएको छ हामीलाई दण्ड मिल्छ रे राजकुमार भन्छन् द्वारपालहरू। तब ध्रुवजी भन्नुहुन्छ, हेर द्वारपाल, तिमीलाई महाराजले दिने दण्डबाट म बचाउन सक्छु, तर मलाई भित्र जान दिएनौ भने चाहिँ म दण्ड दिन्छु फेरि। त्यसो भए ल जानुस् भनेर छोडिदिए। ध्रुवजी पिताजी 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 भन्दै दौडी दौडी जानुभयो। यता उत्तानपाद महाराज दरबारको सिंहासनमा बस्नु भएको छ, छेउमा सुरुचि महारानी बस्नु भएको छ, सुरुचि महारानीको काखमा उत्तमजी बस्नु भएको छ। ध्रुवजी दौडेर गएर आफ्नो पिताजीको काखमा गएर बस्नुभयो। पिताजी पिताजी। त्यो सानो बालकले पिताजी पिताजी भनेको सुनेपछि उत्तानपाद महाराजलाई बडो मनमा दया लागेछ, प्रेम भाव जागेछ, वात्सल्यता जागेछ। काखमा राख्नुभयो, शिर सहलाउनुभयो आफ्नो छोरो आएछ भनेर। तर यो दृश्य चाहिँ छेउमा बसेकी सुरुचि महारानीलाई पटक्कै मन परेन। जेठी रानीको पुत्र काखमा छ, मेरो छोरो यहाँ मेरो काखमा छ। तब क्रोधित भएर जुरुक्कै उठ्नुभयो सुरुचि महारानी, उठेर उत्तमजीको हात समातेर तानेर भुइँमा पछारिदिनुभयो। अरे ध्रुव, यो सिंहासनमा बस्नलाई त तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो। हेर्नुहोस् है कस्तो शब्द बोल्दै हुनुहुन्छ, तैँले मेरो गर्भबाट जन्म लिनु पर्थ्यो यो सिंहासनमा बस्नलाई, होइन भने श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बसाउन, अरू कसैको सामर्थ्य छैन। अब ध्रुवजीलाई के लाग्यो भने आमाले त मलाई यसरी गलत्याएर निकालिदिनु भयो, तर बाबा त हुनुहुन्छ नि मेरो सहारा, बाबाले त मलाई उठाउनुहुन्छ नि। ध्रुवजीको मनमा यस्तो भाव थियो। तर उत्तानपाद महाराज शिर झुकाएर बस्दिनु भयो। ध्रुवजीको आँखाबाट आँसु झर्यो। दौडी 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 आमाको त्यो वचनलाई सम्झिँदै सम्झिँदै दौडी दौडी जाँदै हुनुहुन्छ। उता सुनीति महारानी मेरो छोरो कति बेला आउँछ भनेर झ्यालबाट ठुल्ठुलो हेरेर बस्नु भएको छ। ध्रुवजी आँसु पुस्दै आउँदै हुनुहुन्थ्यो। ध्रुवजीको आँखामा आँसु देखेर सुनीति महारानीको आँखा रसायो। मैले बार बार भनेको थिएँ त्यो दरबारमा नजाऊ, आज मेरो छोरो रुँदै रुँदै आउँदैछ, पक्कै पनि केही न केही त पर्यो होला। आमाको मन यस्तो छ कि सन्तान रुँदा रुँदै आमाको आँखामा त्योभन्दा छिटो आँसु आउँछ। सन्तान रुँदै गर्दा हाँस्ने भनेको त बच्चो जन्मिएको दिन मात्रै हो आमाले, त्योभन्दा पछाडि त बच्चा सँगसँगै आमा पनि रुन्छिन्। आज ध्रुवजीको आगमन भयो, रुँदै रुँदै आउँदै हुनुहुन्छ, सुनीति महारानीको आँखाबाट आँसु झर्यो। ध्रुवजी दौडी दौडी आउनुभयो, आमाले आँखाको आँसु लुकाउँदै भन्नुहुन्छ, मेरो पुत्र ध्रुव के भयो तिमीलाई, भन, किन आज यस्तो मुखमण्डल बनाउँदैछौ ल भन। ध्रुवजीले भन्नुभयो, आमा आज म गएर पिताजीको काखमा गएर बसेको थिएँ, मलाई सुरुचि आमाले हातमा समातेर भुइँमा पछार्दै भन्नुभयो, तैँले यो गद्दीमा बस्नलाई मेरो गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भने श्री नारायण मात्र सक्षम छन् तँलाई यो गद्दीमा बसाउन। तब सुनीति महारानी कस्ती हुनुहुन्छ हेर्नु, स्वभाव कस्तो छ सुनीति महारानीको। पुत्र, आजसम्म मैले तिमीलाई जुन ज्ञान दिन सकेको थिइनँ नि, त्यो ज्ञान तिमीलाई सुरुचि आमाले दिनुभएछ। उहाँले जे बोल्नुभयो सत्य बोल्नुभयो। वास्तवमा यो संसारमा मनुष्यले जुन काम गर्न सक्दैन त्यो भगवानले गराइदिनुहुन्छ। जुन दिन भगवानको कृपा भयो त्यो दिन हर काम सम्भव हुन्छ। तिम्रो विपक्षमा करोडौं मान्छे छन्, तर तिम्रो माथि भगवानको कृपा छ भने तिम्रो जित निश्चित छ बाबु। तर करोडौं मान्छे तिम्रो साथमा भए पनि भगवानको कृपा छैन भने तिम्रो हार निश्चित छ फेरि। त्यही भएर जीवन चलाउनेवाला परमात्मा तिमी भित्र विराजमान भएर तिमीलाई चलाउनेवाला पनि भगवान, मलाई चलाउनेवाला पनि भगवान। बाबु, वास्तवमा सुरुचि आमाले सत्य ज्ञान दिनुभएछ भन्नुभयो। तब ध्रुवजी भन्नुहुन्छ, त्यसो भए आमा नारायण कहाँ बस्नुहुन्छ त म एकपटक भेटेर आउँछु नि। बच्चा बुद्धि हेर्नु, सानो बालक, उसलाई के थाहा भगवान कहाँ हुनुहुन्छ। तब आमाले भन्नुभएछ, बाबु तिमी त अहिले सानै छौ, जब तिमी ठुलो हुन्छौ अनि जङ्गलमा गएर तपस्या गर्नु अनि भगवानलाई भेट्नु भन्नुभएछ। आमालाई जति ज्ञान थियो आमाले त्यति नै भन्नुभयो। यता राति भयो, रातिको समय आमा सुत्नुभयो, ध्रुवजीलाई निद्रा आएन। ध्रुवजीलाई पटक्कै निद्रा आएन। मनमा यस्तो लाग्यो, अब त म भगवान भेटेरै छाड्छु। यस्तो दृढ सङ्कल्प मनमा आयो कि म भगवानलाई जसरी पनि भेटेर छाड्छु। मध्यरातमा उठ्नुभयो ध्रुवजी, उठेर सबैभन्दा पहिले आमाको चरणमा दण्डवत गर्नुभयो। आमा निदाइरहनु भएको छ र हात जोडेर भन्दै हुनुहुन्छ, मेरी आमा, आज म यो घर छोडेर जाँदैछु अनि म कुनै गलत काम गर्न जाने होइन, भगवानलाई भेट्न जाँदैछु। मलाई थाहा छ मेरो आमा, दरबारबाट हजुरलाई निकालिदिए, तर पनि मेरो अनुहार हेरेर हजुर बस्नु भएको थियो। आज मैले छोडेर जाँदैछु, हजुर कसको अनुहार हेरेर बस्नुहोला, मलाई चिन्ता छ। तर मेरो आमा, म गलत गर्न जाने होइन, म भगवानलाई भेट्न जाँदैछु। हजुरले चिन्ता नगर्नुहोस् है, भगवानलाई भेटेर म झट्टै आउँछु। मलाई माफ गरिदिनुहोस् कि हजुर सुतेको बेलामा मैले जान पर्यो। मलाई थाहा छ हजुर उठेको बेला जान परेको भए हजुर जान दिनुहुन्न थियो, किनकि दरबारबाट निकाल्दै गर्दा पतिको पनि आश नगरिकन मेरो पुत्र छ नि भनेर मेरै अनुहार हेरेर हजुर आउनुभयो। आज यो जङ्गलको कुनामा कुटीमा बस्दा पनि मेरै अनुहार हेरेर बस्नु भएको छ, मलाई थाहा छ। तर म झट्टै फर्केर आउँछु है आमा भनेर दण्डवत गर्नु। र आमाले सधैँ पूजा गर्दै गरेको भगवान नारायणको विग्रहको अगाडि जानुहुन्छ र गएर नमन गर्नुहुन्छ। विग्रहमा गएर ढोग्नुभयो, ढोगेर भन्नुभयो भगवानलाई, प्रभु आज म घर छोडेर जाँदैछु र मेरो आमालाई हजुरको श्री चरणमा छोडेर जाँदैछु। भोलि बिहान मेरी आमाले मलाई नदेख्दा बेहोस होलिन्, भोलि बिहान मेरो छोरो कहाँ गयो भनेर खोज्दा आमाको अचेत अवस्था हुन सक्छ। त्यही भएर प्रभु म हजुरलाई मेरी आमा छोडेर जाँदैछु, म हजुरलाई भेट्नको लागि निस्किँदैछु है प्रभु, मेरी आमाको रक्षा गर्नुहोस् भनेर ध्रुवजी वन प्रस्थान गर्नुभयो। मध्यरातमा जङ्गलतिर लाग्नुभयो, 5 वर्षको बालक। यता बिहान भयो। जब बिहान भयो तब छेउमा सधैँ सुतिरहेको छोरो भेट्ने सुनीति महारानी आज छोरा छैन। बिहानै उठेर खेल्न पो गएछ कि भनेर साथीभाइलाई सोध्न जानुहुन्छ, कसैले पनि देखे भनेनन्, भेटे भनेनन्। कहाँ गयो मेरो छोरा भनेर दौडी दौडी सबतिर खोज्नुभयो, कहीँ भेट्नु भएन। भगवानको अगाडि आएर रुन लाग्नुभयो, विलाप गर्न लाग्नुभयो। तब दौडी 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 महाराज उत्तानपाद समक्ष जानुहुन्छ, आँखाबाट आँसु झार्दै भन्नुहुन्छ, महाराज आज म हजुरकी पत्नी होइन, हजुरकी प्रजा भएर आएको छु। आजसम्म मैले हजुरसँग केही मागेको छैन। हजुरले यो दरबारबाट बाहिर निकालिदिनु भयो त्यो पनि मैले सहेँ, हजुरले अर्की रानी ल्याउनु भयो त्यो पनि मैले सहेँ, मलाई जङ्गलको कुनामा कुटी बनाएर राख्नुभयो त्यो पनि मैले सहन गरेँ। तर हिजो मात्र मेरो 5 वर्षको छोरो यो दरबारमा आएको, यहाँको बोली सुन्न नसकेर मेरो छोराले आज घर छोडेर हिँड्यो। अब म कसको सहारा बस्ने? अब मेरो कसको छ यहाँ? कसको अनुहार हेरेर म जीवित रहने? हे महाराज, म हजुरकी प्रजा हुँ, मलाई मेरो छोरो खोजेर मेरो हातमा, मेरो काखमा दिनुहोस्, मलाई मेरो छोरा चाहियो। आज हात फैलाउँदै सुनीति महारानी विलाप गर्दै हुनुहुन्छ। उत्तानपाद महाराजलाई ग्लानि भयो, ओहो मबाट भुल भयो, हिजो मेरै काखमा बसेको छोरो आज जङ्गल जानुपर्ने भयो, अब यो संसारले मलाई के भन्छ? एउटा छोरा सम्हाल्न नसक्ने महाराज यो राज्य कसरी सम्हाल्ला? भोलि प्रश्न गर्दा मैले के उत्तर दिने? आज उत्तानपाद महाराजलाई बडो ग्लानि हुन्छ। तब सुनीति महारानीलाई भन्नुहुन्छ, हिँड हामी दुवै मिलेर खोज्न जाउँ। दुवै मिलेर खोज्न भनेर जानुभयो जङ्गलमा। जाँदा कहीँ ध्रुवजीलाई भेट्नुहुन्न। आमा बेहोस हुनुहुन्छ, कहिले उठ्नुहुन्छ कहिले अचेत हुनुहुन्छ, बार बार यस्तो अवस्था भयो, तर पुत्र भेटिएनन्। उता ध्रुवजी जङ्गलमा अगाडि बढ्दै जानुभयो, बढ्दै जानुभयो, कहीँ टाढाबाट नारायण नारायण भनेको आवाज सुन्नुभयो। दौडी दौडी त्यही आवाजको पछि पछि जानुभयो, कहाँ छ यो आवाज, कहाँ छ यो आवाज, खोजी खोजी जाँदै हुनुहुन्छ। तब निकै पर पुगेपछि श्री नारदजीले आज नारायण नारायणको आवाज गुन्जयमान लगाएर बस्नु भएको छ। गएर हतार हतार ध्रुवजी चरणमा पर्नुभयो। चरणमा परेर भन्नुहुन्छ, गुरुदेव भर्खर हजुरले जो नारायण नारायण भन्दै हुनुहुन्छ नि, यो नारायण कहाँ बस्नुहुन्छ, म उहाँलाई भेट्न आएको। नारदजी भन्नुहुन्छ, कहाँ यसै नारायण भेट्न सकिन्छ, तिमी को हौ, कहाँबाट आयो, परिचय सोध्नुभयो। ध्रुवजीले सबै वृत्तान्त बताइदिनु भयो। तब नारदजी भन्नुहुन्छ, हेर तिम्री आमा बेहोस भएर बसेकी छन्, घर फर्केर जाऊ, यो बालहट ठिक होइन, तिमीले यो जिद्दी जो गर्दैछौ यो ठिक होइन, तिमी फर्क, यहाँ त जङ्गलमा बाघ भालु हुन्छन्, तिमीलाई एक गाँसमा सकाउन सक्छ, फर्केर जाऊ। कति सम्झाउनु भयो तर ध्रुवजी मान्नु भएन। म फर्किन्छु त केवल भगवानलाई भेटेर मात्र। तब नारदजीले अनेक लालच दिनुभयो, अनेक डर त्रास देखाउनु भयो, तर पनि ध्रुवजी मान्नु भएन। अन्तमा ध्रुवजी भन्नुहुन्छ, गुरुदेव यदि मलाई दिन सक्नुहुन्छ भने उपाय दिनुहोस् कि म भगवानलाई भेट्न सकौँ। श्री नारदजी भन्नुहुन्छ, बाबु जिउँदै रहँदा भगवानलाई भेट्न गाह्रो छ, भगवान बस्नुहुन्छ वैकुण्ठमा, अनि सशरीर हामी वैकुण्ठ जान सक्दैनौँ, अनि मृत्यु पश्चात पनि त्यो पुण्य आत्मा मात्र त्यहाँ पुग्न सक्छ, त्यही भएर यो काम नगर, छोडिदेऊ, बडो कठिन छ। हेर त जङ्गलमा 20औं वर्ष 40औं वर्ष भगवानलाई तपस्या गरेर बस्ने तपस्वीले भगवानलाई भेटेका छैनन्, अनि कसरी तिमीले भेट्न सक्छौ, छोडिदेऊ। कति सम्झाउनु भयो तर पनि ध्रुवजी भन्नुहुन्छ, गुरुदेव अब त यो जन्म त के सयौं जन्म पनि तपस्या गर्न परे पनि म गर्छु, तर भगवान भेटेरै जान्छु। तब आज श्री नारदजीले आफ्नो शिष्य मानेर पुत्र ध्रुवलाई मन्त्र प्रदान गर्नुहुन्छ, जो मन्त्रको प्रतापले केवल केवल 5 महिनामा ध्रुवजीले भगवानलाई यो धरतीमा ल्याउन बाध्य बनाइदिनु भयो। र त्यो महामन्त्र हो ओम नमो भगवते वासुदेवाय। सबैले भन्नुहोला, अझै एकपटक भनिदिनुहोस्, सबैले भन्नुहोला, ओम नमो भगवते वासुदेवाय भन्नु त। हो, यही मन्त्र हजुरहरूले जीवनमा मन्त्र लिनुभएको छ कि छैन? लिनुभएको छैन भने पनि यसैलाई मन्त्र मान्ने, भगवानलाई गुरु सम्झिने र बिहान बिहान कमसेकम 108 पटक ओम नमो भगवते वासुदेवाय जाप गर्ने। प्रेमले भन्नु त, ओम नमो भगवते वासुदेवाय भन्नु।
आज प्रसादी नलिई आउनुभयो, भोजन गर्नु भएको छैन हो? हजुर, राधे राधे भन्नु त आवाजै आएन के हजुरहरूको। प्रेमले भन्नु ओम नमो भगवते वासुदेवाय भन्नु त। याद हुनु पर्यो नि कमसेकम, होइन? यही मन्त्रलाई जीवनमा उतार्नुहोस्। बिहान बिहान कमसेकम 108 पटक ओम नमो भगवते वासुदेवाय जाप गर्नु। ध्रुवजीले पनि यही मन्त्र जाप गर्नुभयो र जाप गरेर यमुनाजीको तटमा एउटा ध्रुव टीला नाम गरेको स्थान छ, त्यहाँ स्वयं नारदजी बसेर एक महिना, पहिलो महिनामा कन्दमूल खाएर, दोस्रो महिनामा घाँस पत्ता खाएर, तेस्रो महिनामा जल पिएर, चौथो महिनामा हावा मात्र लिएर, पाँचौँ महिनामा भगवानलाई यो धरतीमा आउन बाध्य पार्नु। ध्रुवजीले कठोर तपस्या गरेको देखेर इन्द्रजीलाई डर लागेछ, कतै यो बालकले इन्द्र पद प्राप्त गर्न, स्वर्ग प्राप्त गर्न पो तपस्या गरेको हो कि भन्ने डर भएछ। तब दौडिएर श्री नारायण कहाँ पुग्नु भएछ इन्द्रजी। तब श्री नारायण भन्नुहुन्छ, इन्द्र, उनले इन्द्र पद प्राप्त होइन, मलाई दर्शन गर्नको लागि तपस्या गरेको हो, तर यस्तो कठोर तपस्या गर्ने त्यो बालकको दर्शन म गर्न चाहन्छु, म दर्शन दिन होइन, दर्शन गर्न चाहन्छु। भगवान जानुभयो माता लक्ष्मीको साथमा गरुडमा सवार भएर। तब आज ध्रुवजीले अन्तर्हृदयमा भगवानको दर्शन पाइरहनु भएको थियो। भगवानले बार बार बोलाउनु भयो, ध्रुव ध्रुव भन्नुहुन्छ, ध्रुवजी आँखै खोल्नुहुन्न। अन्तमा भगवानले भित्रको छटालाई लुप्त गरिदिनु भयो। आत्तिएर आँखा खोल्दा त बाहिर लक्ष्मीनारायण भगवान दर्शन दिन आउनु भएको छ। बोल्नु श्री लक्ष्मीनारायण भगवानको श्री हरि भगवानको
जय हो, जय हो।
तब त ध्रुवजी बडो गदगद हुनुभयो। अब हेर्नुहोस्, गुरु बनाउनु थियो, गुरु बनाउनु भयो। जीवनमा गुरु चाहिन्छ कि एउटा जो भगवानलाई जोड्न सक्ने। गुरु दुई प्रकारको पाइन्छ, एउटा हो शिक्षा गुरु, अर्को हो दीक्षा गुरु। दुईटा गुरु हुन्छ, हेर्नुहोस् है। शिक्षा गुरुले हजुरहरू एक कक्षादेखि PhD पढुन्जेलसम्म पढाउने गुरुहरू शिक्षा गुरु हुनुहुन्छ। दीक्षा गुरुको हो जसले भगवानसँग जोड्नुहुन्छ, उहाँ दीक्षा गुरु हो। भगवानसँग कनेक्ट गराउनेवाला एउटा गुरु जीवनमा बनाउन आवश्यक छ। त यहाँ आज गुरु बनाउनु भयो कसले? ध्रुवजीले। गुरु त बनाउनु भयो, गुरुले मन्त्र पनि दिनुभयो, भगवान आउनुहोस् भन्ने चाह थियो, भगवान आउनु पनि भयो। अब 5 वर्षको बालक कहिले विद्यालय गुरुकुल गएकै थिएन, पढेकै थिएन, के जान्ने? भगवान आएपछि के गर्ने भन्ने थाहै थिएन। अब भन्नुहोस् त, हजुरको घरमा भगवान आइपुग्नु भयो भने के गर्ने? के गर्ने? ल हेर्नुहोस् त, भगवान टुप्लुक्कै आइदिनु भयो, अब के गर्ने होला? राधे राधे भनौँ। भगवानले दिन सक्ने हामीसँग केही पनि छैन, केही छैन, सब भगवानकै हो। र दिन सक्ने सामर्थ्य केही छ हामीसँग भने त्यो हो हाम्रो मन, प्रेम। भगवानलाई दिन यही सकिन्छ। र यहाँ आज ध्रुवजी भगवान त आउनुभयो, तर गरौँ त के गरौँ, हात जोडेर भगवानलाई टुलु टुलु हेरिरहनुभयो। केही भन्न पनि आउँदैन, केही गर्न पनि आउँदैन, टुलु टुलु भगवानलाई हेरेको हेरे। त भगवानले सोच्नुभयो अब मेरो स्तुति गर्नलाई मन लागेछ यिनलाई भनेर आफ्नो हातको शङ्खलाई गालामा स्पर्श गराइदिनु भयो ध्रुवजीको गालामा। तब त हेर्नुहोस् भगवानको कृपा भएपछि 13 श्लोकमा स्तुति गर्नुहुन्छ आज ध्रुवजी। योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्।
यसरी स्तुति गरिसकेपछि भगवान प्रसन्न हुनुभयो। भन्नुहुन्छ, ध्रुव तिमीलाई के चाहियो भन। ध्रुवजी भन्नुहुन्छ, मलाई केही पनि चाहिएन, बस भगवानको दर्शन गर्नु थियो, दर्शन भयो। तब भगवानले भन्नुहुन्छ, तिमीलाई केही चाहिँदैन, तर म नदिकन पनि बस्नै सक्दिनँ। फेरि भगवानको स्वभाव, केही न केही त मैले दिनै पर्छ, त के दिने? जाऊ गएर 36,000 वर्षसम्म जुन सिंहासनमा बस्दा तिमीलाई निकालेको थियो त्यही सिंहासनमा बसेर शासन गर, मैले आशीर्वाद दिएँ भन्नुभयो। त्यति मात्रै हो र, यो लोकमा पनि तिमीलाई सुख दिएँ र परलोकमा पनि तिम्रो लागि एउटा लोक तयार छ जसको नाम हो ध्रुव लोक। यहाँ मात्रै होइन, माथि पनि लोक छ तिम्रो लागि। तिमी यस्तो परम भक्त बनेर 5 वर्षको बालक ध्रुवलाई आज गरुडमा राखेर सिधा लगेर दरबारमा लगेर छोड्नुभयो। ध्रुवजीले सबैभन्दा पहिले कसको दर्शन गर्न जानुभयो थाहा छ? राधे राधे भन्नु न हजुर। सबभन्दा पहिले सुरुचि आमाको दर्शन गर्न जानुभयो, कान्छी रानीको। किन? त्यो दिन मलाई गलत्यार बाहिर ननिकालेको भए आज मैले भगवानको दर्शन गर्न पाउने थिइनँ। त्यही भएर जीवनमा जब जब दुःख आइपर्छ, जब जब ठक्कर लाग्छ, जब जब आँसु बग्छ, भगवान चाहनुहुन्छ कि हामीलाई योग्य बनाउन सकौँ। एउटा मूर्तिलाई पनि ठोकेपछि बल्ल मूर्तिको आकारमा आउँछ, एउटा ढुङ्गालाई ठोकेपछि हो कि होइन? एउटा माटोलाई पनि कुटेर पिटेर त्यसलाई बल्ल एक किसिमको ऊर्जा ल्याएपछि बल्ल भाँडो बन्छ कि त्यसलाई आकार बनाउन दिन सकिन्छ। त्यही भएर म बार बार यही भन्छु, हजुरहरू सबैलाई यही भन्छु कि जीवनमा आउँछ सङ्कट, सबलाई आउँछ। को छ र यहाँ सङ्कट नआउने व्यक्ति? हर कोहीलाई आउँछ जीवनमा, हरेक परिस्थिति आउँछ। कहिले रुनुपर्छ, कहिले जुझ्नुपर्छ, कहिले फेरि उठेर हिँड्नुपर्छ। हार चाहिँ मान्नु हुँदैन। चाहे उमेर जतिसुकै बुढो होस्, तर मन बुढो कहिले पार्नु हुँदैन कि आफूलाई आत्मबल दिनुपर्छ, त्यो प्रकारले लिएर हिँड्नुपर्छ। जसले ध्रुवजीले भगवान नाम उच्चारणले ध्रुवजीले भगवानलाई प्राप्त गर्छु भन्ने दृढ सङ्कल्पले भगवानलाई प्राप्त गर्नु, त्यो मनमा सङ्कल्प हुनु पर्यो क्या हजुर। जुन दिन मनले ठान्यो, यो संसारको कोही यस्तो तागत छैन जसले बिगार्न सकोस्। ल भन्नुहोस् त, कोही एउटा बालकले म चाहिँ बिग्रिन्छु कि बिग्रिन्छु भन्यो भने कसैको तागत छ सपार्न? छैन। अनि म सप्रिएरै छाड्छु भन्यो भने कसैको तागत छैन फेरि बिगार्न। याद गर्नु, सबभन्दा ठुलो सङ्कल्प मनको हो कि मैले मलाई जस्तो बनाउने मेरै हातमा छ, कसैले आएर बिगार्न पनि सक्दैन, सुधार्न पनि सक्दैन। याद गर्नु, सम्झाउन मात्रै सक्छ, बाटो देखाउन मात्रै सक्छ, तर हिँड्ने तपाईँ आफै हो। दोस्रोले अरू के गर्न सक्छ हजुर? केही छैन, बस सम्झाउने हो, बुझाउने हो। एउटा विद्यालयमा शिक्षकले पढाउनुहुन्छ, ज्ञान दिने हो, सम्झाउने हो, बुझाउने हो, तर लेख्ने त विद्यार्थीले हो नि, हो कि होइन? परीक्षा त विद्यार्थीले दिनु पर्यो, त जस्तो दिनुहुन्छ रिजल्ट त्यस्तै आउँछ। जीवन पनि त्यस्तै हो, जीवनमा पनि परीक्षा आइरहन्छ, तर स्कुलको परीक्षा र जीवनको परीक्षा अलग अलग छ। स्कुलमा गुरुले पहिला सिकाउनुहुन्छ, पछि परीक्षा लिनुहुन्छ। जीवनमा पहिले परीक्षा आउँछ, पछि सिकाइ हुन्छ, ठिक उल्टो छ फेरि। त्यही भएर जीवनको अलग छ। तत्क्षण हामीले आफूलाई तयार राख्नु पर्यो परीक्षा दिनलाई। कति बेला आउँछ परीक्षा पत्तै छैन। श्री हरि भगवानको आजको आनन्दको हरि नारायण हरि हरि भन्छौँ घरि घरि।
जय हो। नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम प्रभु तिम्रै नाम।
नारायण हरि हरि भन्छौँ घरि घरि।
नारायण हरि हरि भन्छौँ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै
गोकुलका प्रभु कृष्ण अयोध्याका रामा।
सबैले भन्नु होला है एकचोटि। गोकुलका प्रभु कृष्ण अयोध्याका रामा, हजुर बिना जिन्दगीको छैन केही कामा। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। नारायण हरि हरि भन्छौ घरि घरि।
नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
जय हो। हरि धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन नहुँदा किन होला हुन्छन् तिनै दुष्ट।
धन हुँदा किन होला हुन्छन् तिनै दुष्ट।
नहोस् विवेश अर्कामा जान्छौ स्वर्गमा न त नर्कमा। नहोस् विभेद अर्कामा जान्छौ स्वर्गमा नत्र नर्कमा। नारायण हरि हरि भन्छौ घरि घरि।
नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
हरि आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै।
बाटो एक्लै जाने हो कि त स्वर्गमा कि त नर्कमा। बाटो एक्लै जाने हो कि त स्वर्गमा कि त नर्कमा। नारायण हरि हरि भन्छौ घरि घरि।
नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
धन।
धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान। कि त लैजाऊ तिम्रो धाम, कि त बनाइदेऊ जगत समान।
लैजाऊ तिम्रो
नारायण हरि हरि भन्छौ घरि घरि,
नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम भगवानको आजको आनन्दको।
जय जय हो,
र बसौँ सबैजना बसौँ, प्रेमले भन्नुहोस् सबैले राधे राधे। सधैँ सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। ल बसौँ सबैजना, राधे राधे भनौँ। श्री हरि भगवानको र यहाँ यस कार्यक्रमलाई विशेष विशेष हामीहरू आयोजना गर्ने सुश्री गणेश माया श्रेष्ठज्यू, श्रीमती हेकल श्रेष्ठज्यू, श्रीमान श्रीमती गणेशलाल धनमाया श्रेष्ठज्यू, राजकुमार सुकमाया श्रेष्ठज्यू, जयकुमार मङ्गलमाया श्रेष्ठज्यू, कृष्ण सन्ध्या श्रेष्ठज्यू, राजन प्रविता श्रेष्ठज्यू, रोहन रुबी श्रेष्ठज्यू, सुरेश सुमन रोजी सुजन आकुश आर्जन र रुहानी श्रेष्ठ लगायत सबै श्रेष्ठ परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ।
जय हो,
यस्तो कार्यक्रमको आयोजना गर्नुभएको छ, सबै सबै भक्तहरूलाई यो सुन्दर कर्ममा जोड्नु भएको छ। हजुरहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आउनुहोस्, फेरि कथा प्रसङ्गमा प्रवेश गरौँ। यसरी ध्रुवजीको यहाँ बडो सुन्दर भावसँग वर्णन गरिएको छ चरित्रको। अलम वत्सातिरोसेण तमद्वारेण पापम ना, खुब प्रेमसँग भन्नुहुन्छ, येन पुण्य जनानेता नवधिस्त्व मनागस। खुब सुन्दर ढङ्गसँग यहाँ मनु महाराजले ध्रुवजीलाई ज्ञान उपदेश दिनुहुन्छ। अगाडि ध्रुवजीको सँगसँगै उहाँको वंशमा एक अङ्ग नाम गरेका राजा हुनुहुन्छ। अङ्ग नाम गरेका राजा जसको पुत्र वेन हुनुहुन्छ। वेन अत्यन्तै नास्तिक। पछि वेनको शरीरलाई सबै सन्त महापुरुष मिलेर अन्त्य गरेपछि वेनको शरीरलाई मन्थन गरेर त्यहाँबाट पृथु महाराज र अर्ची महारानीको प्राकट्य गराउनुहुन्छ सन्त महापुरुषले। र पृथु महाराज जसले यो पृथ्वीलाई नामाङ्करण गर्नुभयो, पृथु महाराजको नाम, पृथु महाराजले नाम दिनुभयो पृथ्वी भनेर। त्योभन्दा अगाडि पृथ्वीलाई धरा, वसुधरा, धरती भन्ने चलन थियो। पछि पृथु महाराजले जलमाथि स्थापित गरेर यसलाई अन्न उब्जन गर्नको लागि कृपा वर्षाउनुभयो। हामीले दिएको थोरै अन्नलाई पनि यो पृथ्वीले धेरै बनाएर फलाउन सक्ने सामर्थ्य राख्दछन्। राधे राधे भन्नु। एउटा सानो तोरीको दाना पनि 100वटा तोरीको दाना फलाउन सक्ने सामर्थ्य राख्दछ, हो कि होइन? हो नि। हेर्नुहोस् त, एउटा सानो तोरीको दानाभित्र कत्रो ठुलो शक्ति हुँदो रहेछ त, 100वटा तोरी फलाउन सक्ने क्षमता हुँदो रहेछ। र यहाँ यो भूमिलाई आशीर्वाद दिनुहुन्छ, आदेश दिनुहुन्छ पृथु महाराज अन्न उब्जनको लागि। र पृथ्वी महारानीले पृथु महाराजको स्तुति गर्नुहुन्छ। बोल्नुहोस् पृथु महाराजको।
जय।
अगाडि पृथु महाराजको वंश अगाडि चल्दै गयो। पृथु महाराजले आफ्नो जीवनमा भगवानको तपस्या गरेर एउटा वरदान माग्नु भएको थियो। प्रभु, मेरा यी दुईवटा कानमा 10,000 कानको शक्ति दिनुहोस्, ताकि म एक ठाउँमा बसेर हजार हजार योजन दूरीको कथा पनि मैले सुन्न सकौँ, भगवानको कथाको आनन्द रस लिन सकौँ। यस प्रकारले पृथु महाराजले भगवानसँग प्रार्थना गर्नुभयो। हेर्नुहोस्, भगवानको भक्तको स्वभाव कस्तो छ। भगवानलाई प्राप्त गर्ने धेरै मार्गमध्ये एउटा मार्ग हो श्रवणम, कथा सुन्नु रे। हजुरहरू दिनै पछि कथा सुन्ने गरेको छ कि छैन? मोबाइलमा भए पनि सुन्नुहुन्छ? कतिजनाले सुन्नुहुन्छ हेरौँ त। सधैँ सुन्ने जतिले हात उठाउनु है, अलिअलि भए पनि सुन्ने, एकछिन भए पनि सुन्ने। ल राधे राधे भन्दैन, धेरैजनाले सुन्नुहुँदो रहेछ है। यो भगवानलाई प्राप्त गर्ने एउटा बाटोमध्ये, धेरै बाटोमध्ये एउटा बाटो कथा सुनिरहनु, जति सुने पनि अझै सुन्नु। होइन मैले त सुनिसकेको छु, होइन फेरि पनि सुन्नु, जति समय छ कथा सुन्नु। किनकि श्रवणम, भगवानको कथा लीलालाई सुन्दा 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 एक दिन भगवान पनि भेटिनुहुन्छ अरे। कस्तो छ हेर्नुहोस् त, सुन्दा पनि प्राप्त हुनुहुन्छ भगवान। र यहाँ पृथु महाराजले यही भन्नुभयो, मलाई यस्तो कानमा शक्ति दिनु कि म टाढा टाढाबाट पनि भनेको कथा सुन्न सकौँ रे, मैले लिन सकौँ रे त्यो आनन्द। यसरी भन्नुहुन्छ। अगाडि पृथुजीको वंशमा प्रचेता नामका एक राजा भए, जसलाई भगवान शिवले रुद्र गीताको माध्यमले उपदेश दिनुहुन्छ। प्रचेताका पुत्र प्राचीन बरही भए। यिनले पशुहरूको हत्या गर्थे। पछि नारदजीले आएर सम्झाउनु भयो। तब उनले ती सब कामलाई बन्द गर्नुहुन्छ। नारदजीले पुरञ्जन पुरञ्जनीको पाख्यानलाई श्रवण गराएपछि प्राचीन बरही आएर नारदजीसँग क्षमा माग्नुहुन्छ। शास्त्रले भन्छ रे अन्ते मति सागति, मर्ने बेलाको मति जस्तो हुन्छ अर्को जन्म त्यस्तै तय हुन्छ रे। त्यही भएर अन्तिम समय सुधार गर्नुपर्छ रे जीवनको अन्तिम क्षणमा। म त बार बार यही भन्छु, जिब्रोलाई भगवानसँग यति रटाइदिनुहोस्, यति रटाइदिनुहोस् कि प्राण जाने बेलामा पनि भगवानको नाम लिँदै प्राण जाओस्। आजभन्दा 4 वर्ष अगाडि मैले एउटा ठाउँमा पुराण वाचन गर्न गएको थिएँ, झापा जिल्लामा। त्यहाँ 98 वर्षको बुवा कथा सुन्न आउनुभयो। 98 वर्षको है, राधे राधे भन्नु। हेर्नु, 98 वर्षको बुवा आज हेर्नुहोस् त, उहाँ एकजना बुवा हाम्रो अक्सिजन बोकेर आउनु भएको छ। ल हेर्नु, भगवानको कथा सुन्न मन लाग्यो भने यस्तो हुन्छ। ल हेर्नु त, हाम्रो ताली बजाएर सम्मान गरे। हेर्नु, मन हुनु पर्यो क्या भगवानको कथा सुन्नु। भित्रबाट चाह भएपछि कसैको पनि केही लाग्दैन। 98 वर्षको बुवा आउनुभयो कथा सुन्न, बुवाले छोराले सोधेको प्रश्नको उत्तर दिन पनि सक्ने सामर्थ्य थिएन, किन होस थिएन। तर पनि कथा सुन्न आउनुभयो। के सुन्नुभयो होला, के बुझ्नुभयो होला? जबकि कसैले घरमा भनेको कुरा बुझ्नु पनि हुन्न, सुन्नुहुन्न, होसै छैन। तर बुवाले एउटा कुरा सिक्नुभयो, के? राधे राधे भन्न सिक्नुभयो। के सिक्नुभयो? अझ प्रेमले भन्नु, अझ भक्तिले भन्नु होला। ल हेर्नुहोस्, राधे राधे भन्न यसरी सिक्नुभयो, यसरी सिक्नुभयो कि उहाँ बित्नुभएको एक वर्ष भयो, एक वर्ष भयो उहाँ बित्नु भएको। प्राण जाने बेलामा छोराले बुवा बुवा भन्दा पनि बुवाको मुखबाट राधे राधे राधा नाम उच्चारण गर्दा गर्दै प्राण गयो हजुर। त्यही भएर जीवनमा कति बेला कुन क्षणले हामीलाई छुन्छ थाहै छैन। सुनिरहनुहोस्, लिइरहनुहोस्, कति बेला त्यसले हामीलाई आनन्द दिन्छ थाहा छैन, त्यसले हाम्रो अन्तिम गतिलाई राम्रो बनाइदिन्छ थाहा छैन। अन्त्य मति सागति, मर्ने बेलाको मति सुन्दर होस् रे। र यसरी वर्णन गर्नुहुन्छ र प्राचीन बरैले नारदजीसँग माफी माग्नुहुन्छ। माफी मागेर अगाडि नारदजीले यज्ञ गर्न उपदेश गर्नुहुन्छ। तब विशाल यज्ञको साथमा भगवानको भजन गरेर अन्तिम समयमा प्राचीनबर्हि भगवानलाई प्राप्त गर्नुहुन्छ। यता मनु महाराजले फेरि अर्का पुत्र प्रियव्रतलाई लिएर आउनुहुन्छ र विवाह गराउनुहुन्छ। प्रियव्रत महाराजले विवाह नगर्ने निर्णय गर्नुभएको थियो, तर सृष्टिको कार्यलाई सहज हुन्छ भनेर विवाह गर्न तयार हुनुहुन्छ। दुई विवाह गर्नुहुन्छ र अनेक सन्तान प्राप्त भयो। एकपटक उहाँको मनमा लाग्छ कि दिउँसो त सूर्यको किरण छ, राति चाहिँ अर्को सूर्य निर्माण गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने मनमा भाव आउँछ। तब अर्को सूर्यको निर्माण गर्नुहुन्छ। तब ब्रह्माजीले आएर त्यसलाई रोक्नुहुन्छ, किनकि रात्रिको समय निद्रा हामी सबैलाई आवश्यक छ अरे। राधे राधे भन्नु है, बडो सुन्दर भाव छ यो। अहिले कथामा त छैन, तर अहिलेको विज्ञानले के भन्छ भने एकजना व्यक्ति निरन्तर निरन्तर 11 देखि 15 दिनसम्म सुतेन भने उसको मृत्यु हुन्छ। ल हेर्नु त, निरन्तर एक क्षण पनि उसलाई सुत्न नदिएर 11 देखि 15 दिनसम्म उसलाई सुत्न दिएनौँ भने उसको मृत्यु हुन्छ। हजुरलाई विचार गर्नु त, निद्रा भन्ने चिज कस्तो रोकेर रोकिन्न कि? हिमाल चढ्दै गरेको मान्छेलाई निद्रा लाग्यो, उसलाई थाहा छ कि अब मैले सुतेँ भने मेरो मृत्यु हुन्छ, किनकि चिसो यस्तो छ, मेरो रगत जम्छ, मेरो मृत्यु हुन्छ भने पनि ऊ सुत्छ क्या हजुर। बरु स्वीकार गर्छ मृत्यु, तर निदाउँछ। किन? निद्रालाई थाम्न सक्दैन। एक बिन्दुमा आएपछि मान्छेले थाम्न सक्दैन। त्यही भएर म एउटा बिन्ती गर्छु, सबैभन्दा ठुलो कुरो हजुरको जीवनमा स्वास्थ्य हो। हजुरले राम्रोसँग निदाउन पनि सक्नुपर्छ। फोटो खिच्ने बेलामा मुसुक्क हाँस्ने अनुहार राति सुत्ने बेलामा रुँदै रुँदै सुतेका हुन्छन्। हेर्नुहोस्, घर ठुलो छ, पलङ पनि ठुलो छ, तर निद्रा नआउने आँखाहरू पनि छन्। म त बार बार यही बिन्ती गर्छु, जीवन मिलेको छ, संसारमा तपाईँ नभए पनि संसार चल्छ। तपाईँलाई लाग्छ मैले चलाएको होइन हजुर, हामी जस्ता लाखौँ आउँछन् जान्छन्, हामी नभए पनि चल्छ क्या यो संसार। हजुर जन्मिनुभन्दा अगाडि चुनिखेल थियो कि थिएन? हजुर थियो कि थिएन चुनिखेल? थियो नि, अहिले पनि छ, माथि गए पनि हुन्छ। के हुन्छ त हजुर? के रहेछ र हामीले गरे रहेछ संसार? होइन, चलिरहन्छ हजुर, हामी नभए पनि चल्छ। त्यही भएर म त बार बार यही भन्छु, पहिले तपाईँ खुसी हुनुहोस् है। संसारमा धन पनि आउँछ जान्छ, सम्बन्धहरू पनि आउँदै जाँदै गर्छन्, सब यस्तै हो, चलिरहन्छ। तर तपाईँ खुसी हुनुहोस्, तपाईँ जे हुनुहुन्छ दोस्रोलाई दिन सक्नुहुन्छ। तपाईँसँग छ भने दिन सक्ने हो, तपाईँसँग छैन भने कसरी दिने? तपाईँको भित्र खुसी नै छैन, रिसै रिस छ, तपाईँको भित्र क्रोधै क्रोध छ, तपाईँलाई चिन्तै चिन्ता छ, आँसु नै आँसु छ, के दिन सक्नुहुन्छ अरूलाई? त्यही भएर म बार बार बिन्ती गर्छु, पहिले आफूलाई बनाउनु, दोस्रोलाई दिनलाई पहिले आफूसँग हुनु पर्यो त्यो चिजलाई। यो संसार चलिरहन्छ, यस्तै हो, तर शान्त भएर आनन्दपूर्वक कर्म गर्दै जानुहोला। यहाँ आज दोस्रो सूर्य त बनाउनु भयो, तर ब्रह्माजीले सम्झाउनु भयो, रातिको समय त मान्छेलाई विश्राम गर्न चाहिन्छ नि, हुँदैन। मान्छेलाई सुत्नकै लागि बनाएको अरे राति, निदाउनकै लागि, किनकि राति निदाएन भने मान्छेलाई रोग हुन्छ। हेर्नुहोस्, शरीरलाई यो मेसिन हो कि यो शरीर भनेको मेसिन हो कि होइन? हेर्नु त, मुटु चलेको चलै छ, सास फेरेको फेरै छ, हेर्नु है, खुट्टा हिँडिरहेछ, हात चलिरहेछ, सब यो मेसिन हो। अब यो मेसिन चाहिँ के हुन्छ त, कहिलेकाहीँ बिग्रिन्छ, बिग्रिन्छ नि सबैको, कहाँ हुन्छ र सबै तन्दुरुस्त, अलिकति केही होस् त नटबल्टु के हुँदो रहेछ त, कहिलेकाहीँ बिग्रिन्छ, यस्तै हो, शरीर हो। तर यसलाई पनि के चाहिँदो रहेछ, यसलाई पनि आराम चाहिँदो रहेछ। सम्झाउनु भयो र भन्नुभयो, अब रातिको समय आरामको समय हो, आराम गर्न दिनुहोस्। तब त्यो सात जो रथ थियो त्यो रथलाई 7 टुक्रा बनाउनु भयो, सूर्यको रथलाई, र 7 द्वीपको निर्माण गर्नुभयो पृथु महाराजले। र यहाँ उनै पृथु महाराज जसको घरमा ऋषभदेवको जन्म हुन्छ, ऋषभदेव जसले धर्म प्रचार गर्नुभयो, जैन धर्मको शुभारम्भ गर्नुभयो। ऋषभदेव महाराज वनमा जानुभयो। वनमा जहाँ बस्नुहुन्थ्यो उहाँको शरीरबाट सुगन्ध फैलिन्थ्यो। त्यति धेरै भजन गर्दा गर्दै त्यो शरीरबाट सुगन्ध आउँथ्यो, आफै भगवानको नाम गुन्जयमान गर्दा गर्दै उहाँको अन्त्य भयो। उहाँकै घरमा अगाडि बढ्दै जाँदा एक भरत नाम गरेका राजा भए, जो भरतजी एकपटक मृगको वशमा फसेर अर्को जीवन पनि मृगको प्राप्त गर्नुभयो। त्यही भएर म हजुरहरूलाई एउटा अनुरोध यही गर्दैछु, हेर्नुहोस्, जीवनमा अन्तिम दिन हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। आज त हामी यहाँ कथामा छौँ, भोलि फेरि सुन्न आउन पाउने हो कि होइन हामीलाई थाहा छैन के। एकपटक बारा जिल्लामा म कथा गर्न गएको थिएँ, धेरै वर्ष अगाडिको कुरा, लगभग 10 वर्ष अगाडि। त्यहाँ कथा गर्दा गर्दै एकजना युवा अघिल्लो दिन भजनमा खुब नाच्नुभयो, खुब सेवा गर्नुभयो, तर भोलिपल्ट राति नै उहाँको एक्सिडेन्ट भएर मृत्यु भयो। भोलिपल्ट उहाँको फोटो ल्याएर भागवतमा राखे। हेर्नुहोस् त, अघिल्लो दिन उहाँ त्यहाँ त्यही पण्डालमा नाच्दै हुनुहुन्थ्यो, दोस्रो दिन त्यही व्यक्तिको फोटो ल्याएर भागवतको पण्डालमा झुन्डाउन ल्याएर आए। कति बेला हामी पनि भित्तामा झुन्डिन पर्छ थाहा छैन कि हजुर, फोटो बनेर प्राण कति बेला जान्छ कसैको थाहा छैन। त्यो अन्तिम दिन हामीलाई थाहा छैन। म त बार बार त्यही भएर बिन्ती गर्छु, जीवनको अन्तिम क्षणै थाहा छैन अनि हामी दुखी भएर भोलिको पर्सिको एक वर्षपछिको बडो चिन्ता लाग्छ, तर वर्तमानमा बाँच्ने प्रयास गर्ने। यहाँ आज कस्तो भइदियो भने भरतजी चक्रवर्ती सम्राट हुनुहुन्छ, जसको नामले भरतखण्ड भयो। यस्ता चक्रवर्ती सम्राट भरतजी अन्तिम समयमा स्वयं गण्डकी नदीको तटमा तपस्या गर्न जानुभयो। अब अन्तिम समय चाहिँ भगवानलाई प्राप्त गर्छु, भगवानको बन्छु भनेर जानुभयो। जाँदा गण्डकीको तटमा आश्रम बनाएर रहनुभयो, भगवानको भजन गरेर बस्नुहुन्थ्यो। एक दिन के भयो त, एक मृग गर्भवती दौडी दौडी आइरहेकी छिन्, बच्चा जन्मियो, खोलाले बगायो, पारी पुगेपछि त्यो मृगडीको मृत्यु भयो। त्यो बग्दै गरेको सानो मृगलाई लिएर आज भरतजी घरमा आउनुहुन्छ। भरतजीले त्यो सानो मृगलाई खुब स्याहार गर्नुभयो, खुब सुन्दरसँग भरतजीले स्याहार सुसार गर्दै ठुलो बनाउन लाग्नुभयो। यता भरतजी भगवानको नाम जाप गर्छु भन्नुभएको दिन रात मृग मृग भन्न लाग्नुभयो। त्यो मृगको वशमा फसेर दिन बित्दै गयो। एक दिन मृगले यसो देखेछन्, ओहो यहाँ त मेरो कुल खानदान त जङ्गलमा बस्दा रहेछन्, मृगको झुन्ड आउँदैछ। मृग गयो झुन्डमा मिसिएर। यता भरतजीले आफ्नो आँखा खोल्नुभयो, ध्यानमा हुनुहुन्थ्यो, मृग छैन। उठ्दा मृगको खोजीमा निस्किनुभयो, खोज्दा खोज्दै मृग भन्दा भन्दै प्राण गयो र अन्तिममा दोस्रो जन्म पनि मृग भएर जन्मिन पर्यो। त्यही भएर म हजुरहरूलाई भन्छु, प्रेम सबैलाई गर्नुहोस्, तर आसक्ति केहीमा पनि नहुनुहोस्। जनावरलाई पनि प्रेम गर्नुपर्छ। आजकल कुकुर पाल्ने, बिरालो पाल्ने चलन छ। म त एनिमल लभर हुँ भन्नुहुन्छ धेरैजना। कुकुर बिरालो पशु हो भने मांसाहार गर्ने व्यक्तिले खाने त मांस पनि पशुकै हो, त्यो पनि त प्रेम गर्नु पर्यो। फेरि प्रेम गरेपछि त सबैलाई गर्नु पर्यो। अब जति बेला पनि एउटै चिज एउटै वस्तुमा आसक्त भयो भने अर्को जन्म फेरि त्यही बनेर जन्मिनु पर्यो। मृग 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 भन्दा भन्दै प्राण जाँदा अर्को जन्म मृग बन्नु पर्यो भरतजीको। त्यही भएर एउटा अनुरोध यही छ मेरो हजुरहरूलाई, अन्तिम समय प्राण जाने समय हुन्छ नि जब, त्यति बेला चाहिँ कमसेकम पनि यो जिब्रोले भगवान्कै नाम लियोस् कि, त्यो चाहिँ मनमा राख्नुहोला। त्यो मनमा होइन, जिब्रोमै रटाउनु होला। एउटा बरफ बेच्दा रहेछन् व्यक्ति स्कुलको बाहिर, बरफ बरफ लिनुहोस् बरफ लिनुहोस् भन्दा रहेछन् कि, अनि विद्यार्थीहरूले चाहिँ बरफ किन्न जाँदा रहेछन्। बिहानदेखि बेलुकासम्म बरफ लिनुहोस् बरफ लिनुहोस् बरफ लिनुहोस् बरफ लिनुहोस् भन्दा रहेछन्। एक दिन चाहिँ छिमेकीको मृत्यु भएछ, मलामी जानुपर्ने भएछ, मलामी जाँदै रहेछन्। सबैजनाले चाहिँ राम नाम सत्य हो भन्दा रहेछन्, ऊ चाहिँ झुक्किएर बरफ लिनुहोस् भन्दा रहेछ। किन त्यसो भने जिब्रोमै त्यही रटाएको छ कि, जिब्रोमा जे रटाएको छ नि त्यही हुन्छ। त्यही भएर भगवान नाम यसरी रटाउनु कि होस नहुन सक्छ क्या प्राण जाने बेलामा, होसै नहुन सक्छ। वरिपरिका मान्छे नचिन्ने पनि हुन सक्छ। हेर्नुहोस् मृत्यु कस्तो छ हामीले देखेको छैन नि त। जन्मिन चाहिँ आमाकै गर्भबाट जन्मिनुभयो सबैजना, तर मृत्युको प्रकार फरक फरक छ सबैको। कोही सुतेकै ठाउँमा मृत्यु हुन्छ, कसैको सानो अपरेसन गर्दा गर्दै पनि मृत्यु हुन सक्छ, कसैको लडेर मृत्यु हुन सक्छ, कसैको उमेर पुगेर समय आएर काल गतिले पनि मृत्यु हुन सक्छ, कसैको बसेकै ठाउँमा प्राण जान पनि सक्छ। टुङ्गै छैन के हजुर, कति बेला जान्छ थाहै हुँदैन। 4-5 जना सँगै सुतेको बिचको व्यक्तिलाई सर्पले टोकेर मर्न पनि सक्छ, के थाहा, थाहै छैन। जीवनको अन्तिम समय कस्तो छ हामी कसैलाई पनि थाहा छैन क्या हजुर। गुड्दै गरेको गाडी एक्सिडेन्ट हुन पनि सक्छ, बाहिर निस्केको श्वासभित्र नजान पनि सक्छ, खाना खाँदै गरेको खाना अड्किएर मरिन पनि सकिन्छ, थाहै छैन। किनकि प्राण एकछिन लाग्दैन हजुर प्राण जानलाई, एकछिन। हामी बोल्दैछौँ नि संसारै मै गरिदिन्छु भनेर प्राण जानु पर्यो भने अहिले देख्दा देख्दै 5 मिनटमा मान्छेको प्राण गइसक्छ। त्यही भएर म बार बार यही भन्छु, यहाँ भरतजीको अवस्था त्यस्तै भयो। अर्को जन्ममा मृग त बन्नुभयो, तर सबै याद छ, पूर्वजन्मको सब कुरा याद छ। सुकेका घाँस पत्ता खाएर जीवन त्याग्नुभयो। अर्को जन्ममा भरत भएर फेरि जन्मिनु पर्यो एक ब्राह्मणको घरमा। तब त्यो जन्ममा चाहिँ उहाँले सोच्नु भएछ अब पनि मैले यत्तिकै खेर फालेँ भने बर्बाद हुन्छ। तब लाटो भएर बस्दिनु भएछ। घरमा सबैजना चलाक, सबैले विवाह गरे, सबैले धन सम्पत्ति लिए, तर बाबा आमालाई चिन्ता थियो कसको? भरतजीको। किनकि भरतजी बडो सिधा सरल, यति सिधा उहाँलाई भित्रको ज्ञान सबै छ तर बाहिर देखाउनुहुन्न। तब आज भरतजीलाई सबै मिलेर बाबा आमा हुन्जेल त खुब प्रेम गरेका थिए, बाबा आमाको मृत्यु भएपछि घरबाट निकालिदिए। हेर्नुहोस्, मैले यो धेरै भोगेको छु कि यो आश्रममा नि यस्ता यस्ता व्यक्तिलाई ल्याइदिनुहुन्छ नि, आफ्नै दाजुभाइ दिदीबहिनीले पनि मैले चिन्दै चिनेको थिएन यो बाटोमा भेटेको भनेर ल्याएको पनि देखेको छु। किनकि बोल्न सक्दैन, लाटो छन्, सुस्त अवस्था छ। त्यो भएपछि उसले भन्न सक्दैन यो मेरो फलानो हो, मुखले त भन्न सक्दैन। अब दाजुभाइ दिदीबहिनी कस्तो छन्, मैले त बाटोमा भेट्या हो भनेर ल्याइदिन्छ। आमा बाबालाई चाहिँ जस्तो छोराछोरी पनि प्यारो हुन्छ क्या हजुर। खुट्टै नचल्ने भए पनि, अपाङ्गै भए पनि, नाकबाट सिगान बगाउँदैछ भने पनि, फोहोर गर्दैछ भने पनि त्यसलाई सफा गरेर प्यारो गरेर छातीमै टाँस्छन् आमा बुवाले। तर छोराछोरी कहिल्यै धेर हुँदैन है मातापिताको लागि, कहिल्यै धेर हुँदैन। 12वटा हुन् कि 15वटा हुन् कि 20वटा हुन् कि, छोराछोरी सब प्यारो हो आमा बाबालाई, सबै प्यारो। तर त्यही एउटै गर्भबाट जन्मिए पनि पछि दाजुले भाइको मुख हेर्दैन, भाइले दाजुको कतिको मुख हेर्दैन।
घरमा भएको भाइ अपाङ्ग थियो, अब सुस्त थियो, घरबाट निकालिदिए। भरतजी निस्किनुभयो। भरतजीलाई थाहा छ, सब ज्ञान छ, ठिकै छ भन्नुभयो, निस्किनुभयो। बारीको कुनामा राखेका थिए, त्यहाँबाट पनि निकाले, फेरि त्यहाँबाट निस्किनुभयो, फेरि जानुभयो। अगाडि भिल्लहरूले नरबलि दिन तयार पारे, तर भद्रकाली माताले रक्षा गर्नुभयो, फेरि त्यहाँबाट निस्किनुभयो। अगाडि चल्दै जाँदा एउटा रघुगण नाम गरेका राजा एउटा डोलीमा बसेर कपिलदेव मुनिको आश्रममा ज्ञान लिन जाँदै रहेछन्। जाँदा जाँदै एउटा डोले बिरामी परेछन्। त डोले बिरामी परेपछि महाराजले भन्नुभएछ, यो राज्य त मेरै हो, जसले डोली उठाए पनि हुन्छ, यहाँ राज्यका सब प्रजा मेरै हुन्, एकजनालाई बोलाएर डोली उठाऊ। त सबले भरतजीलाई देखेछन्, यिनैलाई उठाउन लाउनुपर्छ भनेर उठाउन लगाएछन्। डोली त बोक्नुभयो भरतजीले, तर बाटोमा कमिला देखे पनि बुरुक्कै उफ्रिने, खुट्टाले टेकेर बा मरिहाल्छ कि भनेर। फेरि अलि पर जानुहुन्थ्यो, फेरि केही किरा फट्याङ्ग्रा देख्नु बुरुक्कै उफ्रिने। गर्दा गर्दै भित्र बसेका राजाको बार बार टाउको ठोकिएछ पाल्कीमा। तब उहाँले भन्नुभएछ, म दण्ड दिन्छु तिमीलाई, म दण्ड दिन्छु, बार बार दण्ड दिन्छु, दण्ड दिन्छु भनेको सुनेर आज कहिल्यै नबोलेका भरतजीको मुखबाट आवाज आयो, दण्ड केलाई दिनुहुन्छ महाराज? यो शरीरलाई दिनुहुन्छ भने शरीर त नाशवान छ, आत्मालाई दिनुहुन्छ भने आत्मा त देखिँदा पनि देखिँदैन, केलाई दिने दण्ड? यस्तो शब्द सुनेपछि आज आएर हतार हतार माफी माग्नुहुन्छ, मैले केही त पक्कै गल्ती गरेँ, हजुर को हुनुहुन्छ ल भन्नुहोस्, मैले चिन्न सकिनँ, मलाई माफ गरिदिनुहोस् भनेर राजा रघुगणले हात जोड्नुभयो र भरतजीले उत्तर दिनुभयो। हरेक प्रश्नको उत्तर भरतजीले दिँदै जानुभयो र अन्तमा सबैले भगवान धाम, भगवत धाम प्राप्त गर्नुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको।
जय हो, जय हो।
त्यही भएर भगवानलाई हेर्नुहोस्, भेट्नलाई जङ्गलमा गएर बसे पनि, खेतको कुनामै गएर बसे पनि, जबसम्म भित्रको अन्तर हृदयबाट भगवानलाई पुकार्नुहुन्न, भगवान आउनुहुन्न। मेरो एउटै बिन्ती छ, घरभित्र बसे पनि भगवानको भजन गर्नुहोस्, काम गरे पनि भगवानको नाम लिनुहोस्, कहीँ जाँदै हुनुहुन्छ यात्रामा भने पनि भगवानको नाम लिनुहोस्। घरमा भगवान हुनुहुन्छ थाहा छ, हजुरभित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ, सबभित्र हुनुहुन्छ, भगवान सुनिरहनु भएको छ। र यहाँ बसेका सम्बन्धहरू एक दिन सब छुट्छन्, जानै पर्छ, नचाहेर पनि जानुपर्छ। हजुर हामीले अहिले आँखाले देखाउन्जेल पो मेरो हो त, गइसकेपछि को को कहाँ पुगिन्छ पुगिन्छ के थाहा। हाम्रा जिजुबाजेहरू गए, बाजेहरू गए, बुवाहरू त्यही बाटो, हामी त्यही बाटो, आउने पिँढी पनि त्यही बाटो। यो पृथ्वीमा कतिजना मरिसक्यो होला भन्नु त? कति मरे कति मरे, अरबौँ खरबौँ मान्छे गइसके, तर भए पनि पृथ्वी चलिरहन्छ। हजुर हामी पनि त्यस्तै हो, आउने जाने क्रम भइरहन्छ, तर सत्सङ्गमा चाहिँ गोता लगाउन पाउनु सौभाग्यले मिल्छ। फेरि पनि कथाको आश्रय लियौँ, भगवानको कथा। र हजुरहरूलाई एउटा जानकारी गराउन चाहन्छु, भोलि कृष्ण जन्म उत्सव छ। भोलि के छ रे हजुर? अलि जोडले भन्नु, के छ भोलि? आज बुवाहरूले चाहिँ एकदम मुखै बन्द गरेर बसेको छु भनेर घरबाटै अठोटै गरेर आउनु भएको रहेछ। पछाडि पछाडि त झन् मुखै नखोलिदिने। ओहो, यहाँबाट पहिले पहिले पछाडि देखिन्छ, फेरि अगाडि देखिन्न, पहिला पछाडि देखिन्छ। भोलि कृष्ण जन्म उत्सव छ, भोलि सबैजनालाई निम्तो छ, हजुर सबैलाई आग्रह छ, भोलि हजुरहरू आउँदाखेरि माखन, मिश्री, चक्लेट, कपी, पेन्सिल, पेन लिएर आउनुहोला, फल फुल लिएर आउनुहोला। भोलि चाहिँ हजुरहरूले ल्याएको हजुरहरूलाई लुटाउने, भोलि खुब आनन्द लिने, भगवानको जन्म उत्सव मनाउने। भोलि हामी यहाँ भगवानको प्रकट उत्सव मनाउँछौँ। भोलि श्रेष्ठ परिवारको आँगनीमा भगवानको आगमन हुँदैछ। भोलि भगवान आउँदै हुनुहुन्छ, प्रकट उत्सव भोलि मनाउनेछौँ। हजुर सबैजना आउनुहोला, सकेसम्म पहेँलो वस्त्र लगाएर आउनुहोला सम्भव भयो भने।
र भोलि मलाई लाग्छ एकादशी पनि छ, हो? एकादशीको व्रत राख्नुहुन्छ कोही? कतिजनाले राख्नु गर्नु भएको छ हेरौँ त एकचोटि। राख्नु हुँदो रहेछ। ल गजब। एकादशीको व्रत सबैभन्दा उत्कृष्ट व्रत भनिन्छ। भोलि आउँछ एकादशीको व्रत पनि छ, हजुर सबैलाई भोलि कृष्ण जन्माष्टमी पनि छ। यस्तो दिनमा हामीले कथा सुन्न पाएको हेर्नु त, पर्व नै पर्व परेको छ है। श्रेष्ठ परिवारको आँगनीमा कथा सुरु भएको दिनदेखि कहिले अस्ति राधाष्टमी परेको थियो, भोलि फेरि एकादशी जन्मोत्सव परेको छ, फेरि अगाडि वामन द्वादशी, वामन भगवानको कथा भोलि आउँछ। त्यो वामन द्वादशीको महत्त्व फेरि अर्कै छ। भगवान वामन रूपमा आउनुभएको पावन दिन, कस्तो शुभ अवसर प्राप्त भयो हामीलाई। र अब हामी केही क्षण कथा सुन्छौँ, त्यसपछि फेरि अगाडि सम्मान कार्यलाई जोड्ने नै छौँ। धेरै टाढा टाढाबाट भक्तहरूको आगमन भइरहेको छ, आउने जाने क्रम यत्तिकै छ। आउनुहोस् अब थोरै फेरि कथाको आश्रय लिउँ, त्यसपछि हामी भगवानको कथामा डुब्की लगाउँला। श्री हरि भगवानको आजको आनन्दको नरका नाम भगवान किम देश विशेषा अथवा न हि स्त्रीलोक्या आहे स्वेदन्तरालेति।
जय हो, जय।
भरतजीको प्रसङ्ग सुनेपछि परीक्षित महाराजले सुखदेवजी महाराजलाई प्रश्न गर्नुहुन्छ। कस्तो प्रश्न गर्नुभयो? गुरुदेव, यो संसारमा आएका कस्ता कस्ता व्यक्ति चाहिँ नरक जान्छन्, कस्ता कस्ता व्यक्तिले नरक जानु पर्दैन रे। सुन्नु है, बडो सुन्दर भावसँग सोध्नुहुन्छ। तब सुखदेवजी भन्नुहुन्छ दुई प्रकारका भक्तले नरक जान पर्दैन रे। राधे राधे भनौँ। अब यो दुईटामा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न आफैले विचार गर्ने है। पहिलो, हजुरले आफ्नो जीवनमा कमाएको धनबाट दशांश दान गरेर परोपकार गर्नुभयो, प्रायश्चित गर्नुभयो भने तपाईँ पनि नरक जान पर्दैन रे। जीवनमा हजुरको कमाइ छ नि, 10,000 कमाउनु भयो भने 9,000 तपाईँको लागि रे, 1,000 चाहिँ प्रायश्चित दानको लागि रे, उपकारको लागि रे। यदि त्यो काम हजुरले गरिरहनु भएको छ भने हजुर जान परेन। दोस्रो, बार बार मैले सिकाउने चाहिँ यो 2 नम्बरको हो। बार बार भन्छु हजुरहरूलाई मैले, जसले जीवनभर भगवानको नाम लिन्छ र प्राण जाने बेला पनि भगवानको नाम लिएर जान्छ भने उसले पनि नरक जान पर्दैन रे। भन्नुहोस् राधे राधे। त्यही भएर रटाको बिर्सिहाल्नुहुन्छ है। हेर्नुहोस् त कति सम्झाउँछु म, यति सजिलो छ तर भुसुक्कै भइहाल्छ एकैछिनमा। खुब भन्ने, खुब गाउने, कथाको पण्डालमा भजन कीर्तन गरे बेला मन्दिरमा मात्रै होइन, अरू बेला पनि भनिरहँदा हुन्छ। भगवानको नाम जति बेला जपे पनि हुन्छ। र यहाँ परीक्षित महाराजले भन्नुहुन्छ, दान गर्ने दानी व्यक्ति त स्वर्ग जान्छ जान्छ, नरक जान पर्दैन, थाहा छ, कोही वैकुण्ठै जान सक्ला, तर भगवानको नाम लिने व्यक्तिलाई चाहिँ कसरी कृपा प्राप्त भयो? मलाई एकचोटि प्रमाण दिनु त। भगवानको नाम लिएर चाहिँ कसलाई कृपा भयो ल भन्नुहोस्। भन्नुहुन्छ। तपाईँ यहाँ प्रमाण दिनुहुन्छ सुखदेवजी। हेर्नुहोस् है, एकजना अजामिल नाम गरेका ब्राह्मण रहेछन्। घरमा भएकी पत्नीलाई छोडेर अर्कै परस्त्रीसँग गएर बस्न लागेछन्। जीवनभर झुट बोल्ने, पाप गर्ने, दोस्रोको अहित चाहने, अत्यन्तै दुष्ट व्यक्ति, खराब व्यक्ति, त्यो परस्त्रीसँग बसेर जीवनमा कहिल्यै पनि शुभ कर्म गरेको छैन।
पहिलो सन्तान जन्मियो, दोस्रो जन्मियो, तेस्रो जन्मियो, गर्दा गर्दै 9 सन्तान जन्मेछन्। एक दिन कसो कसो गरेर गाउँमा सन्त महात्माहरूको आगमन भएछ। अब सन्त महात्माको आगमन भएपछि अब कहाँ जाने कहाँ जाने, रातिको समय थियो, कहीँ बास बस्न पर्ने समय भयो, कहाँ बस्ने कहाँ बस्ने, अजामिलको घर देखाइदिएछन् सबैले, ल यहीँ गएर बस्नु, ठुलो घर छ। सन्त पुरुषहरू जानुभयो, गएर भन्नुभएछ हामीलाई आज बास देऊ, आज एक दिन हामी बस्न चाहन्छौँ। ल ठिक छ, घरमा त बास मिल्दैन, पर गोठ छ, त्यहाँ पर गोठमा आफै पकाउनु आफै खानु उतै बस्नु हुन्छ भनेर सन्त आफूले ल्याएको जे जस्तो भोजन थियो भोजन बनाउँदै हुनुहुन्थ्यो, बस्दै हुनुहुन्थ्यो। आँगनभरि केटाकेटी खेल्दै थिए, 9-9वटा छोराछोरी। 10 नम्बरको सन्तान गर्भमा थियो। तब सन्तहरूले सोध्नु भएछ, यी बच्चा कसका हुन्? अजामिलकी पत्नीले भनिछन्, ती स्त्रीले, यी सबै हाम्रै सन्तान हुन्, त यिनीहरूको नाम चाहिँ के हो त? त यिनीहरूको नाम कसैको टिङ्कु रिङ्कु पिङ्कु के के हो के के सबै नाम भने है। भगवानको नाम एउटा पनि छैन, कसैको पनि छैन। तब सन्तले के भन्नुभएछ भने यो गर्भबाट जन्मिने जो बच्चा छ यो बच्चाको नाम नारायण भनेर राख्नु भन्नुभएछ। ल ठिक छ। सन्तहरू त भोलिपल्ट बिहान भयो हिँडिहाल्नुभयो, समय बित्दै गयो, त्यो बच्चोको जन्म भयो। तब त्यो बच्चाको नाम नारायण भनेर राखेछन्। के नाम राखे रे? नारायण भनेर राखेछन्। हेर्नु है, अब 10वटा सन्तान भए पनि बुवा आमालाई सबैभन्दा प्यारो कान्छो सन्तान अरे हो। हो आमा? क्यामेराले खिच्दै छ, भरे घरमा फेरि जेठो रिसाउँछन् है, घर पुग्दा फेरि जेठो रिसाएर म कान्छो प्यारो भन्दै फेरि यहाँ। अब कान्छो सन्तान बडो प्यारो रे, जति बेला पनि मुखमा कान्छो सन्तानको नाम आएछ, नारायण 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 भन्दै बोलाउन लागेछ। एक दिन दुईटा काला काला पुरुष आएछन् र अजामिललाई लच्छार पछार पार्दै लिएर जान लागेछ। तब आत्तिएर अजामिलले चाहिँ आफ्नो छोरो नारायणलाई बोलाएछ, नारायण नारायण भन्दै। छोराले त सुनेनन्, भगवान नारायणले सुन्नुभयो। भगवानले आफ्नो पार्षद पठाउनुभयो। भगवानका पार्षदहरू आएर ती काला काला पुरुषलाई पट्टापट पिटेछन्। तिमीहरू को हौ? काला पुरुषले भनेछन्, हामी यमराजका दूत, आज यिनको अन्तिम दिन हो, हामी यिनलाई लिएर जान आएका। यिनले जीवनभर एउटा पनि राम्रो काम गरेको छैन, झुट बोलेको छ, पाप गरेको छ, हामी यिनलाई लिएर जान्छौँ भनेर तान्दै रहेछन्। तब तिमीहरूले सुनेनौ यिनले के भने? त यिनले नारायण भने। त नारायण भनिसकेपछि यिनलाई लान पाइन्छ? पाइँदैन नि। हाम्रो भगवानको नाम हो नारायण भनेछन्। अब यमराजका दूत भन्छन्, हामीलाई त्यो त थाहा छैन, तर यिनले त तिम्रो भगवानलाई बोलाएको होइन, उसकै छोरोलाई बोलाएको। उसको छोराको नाम कहिले नारायण भयो भन्दा यसको छोरा कति वर्षको भयो? 20 वर्षको भयो होला, 20 वर्ष भयो। त हाम्रो भगवानको नाम नारायण त कहिले हो कहिलेबाट? त्यसो भनेर हुन्छ? पटापट पिटेर पठाए। यमराजका दूतहरू गएछन् धर्मराज कहाँ, यमराज कहाँ गएर भनेछन्, प्रभु हामीलाई लाग्थ्यो कि यो संसार, यो ब्रह्माण्डमा सबैभन्दा ठुलो हजुर हुनुहुन्छ, तर होइन रहेछ, हजुरभन्दा पनि ठुलो त नारायण रहेछन् नि। यमराजी के भन्नुहुन्छ? बिस्तारी बोल बिस्तारी, किन भित्र भएका पापीले नारायण नाम सुन्यो भने पनि वैकुण्ठ जान्छन्, त्यस्तो नाम छ यो। त छक्क परेर सुने, सोधेछन्, को हो नारायण? तब धर्मराज भन्नुहुन्छ, नारायण तत्त्व त म पनि धेरै जान्दिनँ, थोरै थोरै जान्दछु, तर तिमीहरूलाई एउटा उपदेश छ, आजबाट उपरान्त कसैले पनि प्राण जाने बेलामा कुनै पनि भगवानको नाम मुखबाट निकाल्छ भने उसलाई तिमीहरूले कहिले पनि लिएर नरकमा नआउनु। उसलाई भगवानले आफै कल्याण गर्नुहुन्छ, भगवानले आफै पार्षद पठाउनुहुन्छ।
तिमीहरूले लिएर नआउनु भनेर आदेश दिनुहुन्छ। ल हेर्नुहोस् त, भगवानको नाममा त्यो शक्ति छ। त्यही भएर त बार बार भगवानको नाम लिनु भन्छु म। भन्नुहोस् त राधे राधे। त्यही भएर सत्सङ्गमा हजुरहरू आउनु भएको छ, हामीलाई पनि इच्छा छ भगवान हामीलाई भेटिनुहोस्, भगवान हामीलाई मिल्नुहोस्, अन्तिम समय भए पनि भगवानको कृपा हामीलाई प्राप्त होस् जीवनमा, सबैलाई इच्छा छ। त्यही भेट्न त हामी आएको होइन, हो कि होइन हजुर? मनमा सबको इच्छा छ नि, यो त दुःखालय हो त। 20 वर्ष, 50 वर्ष, 80 वर्षमा त सबै छोडेर जाने हो, कति पनि वर्ष छैन हामीसँग, आधी जीवन त गइसक्यो हजुर। अब आधी पनि छ कि छैन के थाहा भगवान्लाई, भगवान्लाई थाहा छ। कसैको 30 वर्षको आयु हुन्छ, कसैको 5 वर्षको पनि आयु हुन्छ, कसैको जन्मेकै दिन जाने आयु हुन्छ, कसैको 100 वर्षको आयु पनि हुनसक्छ। त्यही भएर जीवनमा आयु कति छ हामीलाई थाहा छैन, तर जानुभन्दा अगाडि भगवान नाम चाहिँ जीवनमा आइरहोस्, भगवानसँग यही प्रार्थना गर्नुहोला। कृष्ण कन्हैयालालको
जय।
भगवानलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई,
म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई। जय हो। हरि हामीलाई तपोबल दिनुहोस्,
तपोबल दिनुहोस्,
प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
जय हो। व्यर्थै भन्छौ तेरो र मेरो,
तेरो र मेरो,
आखिरीमा न तेरो न मेरो दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
तेरो र मेरो, तेरो र मेरो, आखिरीमा न तेरो न मेरो दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
भगवानलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
श्री हरि भगवानको आजको आनन्दको।
जय जय हो।
ल बस्छौँ सबैजना। थोरै कथा छ, अब दिव्य झाँकीमा प्रवेश गर्ने समय हुन लागेको छ। अगाडि सुखदेवजीले दक्ष प्रजापतिको शिर जब बाख्राको भयो, पछि त्यस शरीरलाई त्याग गरेर फेरि दक्ष प्रजापतिले दोस्रो मरिसाको गर्भबाट दक्ष रूप धारण गर्नुहुन्छ र अगाडि फेरि दक्ष प्रजापतिले सृष्टि विस्तार गर्नुहुन्छ। 10,000 पुत्रहरू उत्पन्न गर्नुभयो सृष्टि विस्तारको लागि, तर ती सबैलाई नारदजीले सन्यासी बाबा बनाइदिनुहुन्छ। फेरि दक्षले आफ्नै पत्नी दोस्री पत्नीबाट 1000 पुत्रहरू उत्पन्न गर्नुभयो। उनीहरूले सृष्टि विस्तार गर्न लाग्दा उनीहरूलाई पनि सन्यासी बनाइदिनुभयो सबलाई नारदजीले। तब क्रोधित भएर दक्ष प्रजापतिले नारदजीलाई श्राप दिनुहुन्छ, हजुरले एक स्थानमा 2 घडीभन्दा बढी बस्नै नपरोस्। यस्तो श्राप मिल्यो नारदजीलाई। नारदजी प्रसन्न हुनुभयो, अगाडि निस्किनुभयो। यता दक्षले फेरि अनेक कन्याहरूको 60 कन्याहरूको उत्पत्ति गरे, जसमध्ये 10 कन्या धर्मलाई प्रदान गरे, 13 कश्यपलाई प्रदान गरे, 27 चन्द्रमालाई प्रदान गरे, 2 पुत्री भूतलाई प्रदान गरे, 2 अङ्गिरालाई, 4 तारक्षलाई गर्दै अनेक अनेक कन्याहरूको विवाह गरिदिनुहुन्छ र यिनै 60 कन्याबाट वंश विस्तार हुँदै अगाडि जान्छ। सुखदेवजी भन्नुहुन्छ, यसरी वंश अगाडि विस्तार गर्दै गइसकेपछि एकपटक देवराज इन्द्रले आफ्नो गुरु बृहस्पतिको अपमान गरेको कारण दैत्यका पुत्र जसलाई विश्वरूपलाई राजा बनाउनुहुन्छ, विश्वरूपलाई गुरु बनाउनुहुन्छ र गुरु बनाएर यज्ञ गर्नुहुन्छ। विश्वरूपले दैत्यहरूका लागि यज्ञ हवन गरेको देखेर इन्द्रजीलाई क्रोध आउँछ र शिर छेदन गरिदिनुहुन्छ। इन्द्रजीलाई ब्रह्महत्याको दोष लाग्छ, जो 4 स्थानमा विभाजन गर्नुहुन्छ, पृथ्वी, वृक्ष, जल र स्त्रीलाई। र अगाडि विश्वरूपका पिता त्वष्टलाई बडो क्रोध आउँछ, मेरो पुत्रको हत्या गर्यो भनेर। तब एक वृत्तासुर नामको दैत्य प्रकट गर्नुहुन्छ र वृत्तासुर युद्धको मैदानमा पनि भगवानको नाम लिँदै परमगति प्राप्त गर्छ। तब परीक्षित महाराजले प्रश्न गर्नुभयो, कस्ता कस्ता सन्त महापुरुषलाई प्राण जाने बेलामा भगवानको नाम आउँदैन, कस्ता कस्ता धार्मिकलाई भगवानको नाम आउँदैन, तर यो त दैत्यको कुलमा जन्मिएर पनि युद्धको मैदानमा भगवानको नाम लिन सक्यो। कति महान रहेछ। कस्तो कारणले यस्तो भयो भन्दा तब यहाँ सुखदेवजी भन्नुहुन्छ, यो वृत्तासुर पूर्वजन्ममा एक चित्रकेतु नामको राजा थिए, जसका 1 करोड पत्नी थिए तर सन्तान थिएनन्। एक दिन अङ्गिरा नामका ऋषिले आएर एउटा फल दिनुभयो। उनले जेठी पत्नी कृतद्युनी नाम गरेकी पत्नीलाई फल खुवाउनुहुन्छ। राजा चित्रकेतुले पुत्र प्राप्ति हुन्छ। अरू रानीहरूलाई क्रोध आउँछ र रिसको आवेगमा त्यो पुत्रलाई विष खुवाएर त्यो पुत्रको अन्त्य गर्छन्। चित्रकेतु रुन लाग्छन् पुत्र वियोगमा। तब नारदजीले सम्झाउनुहुन्छ र उनै चित्रकेतु भगवानको भजन गर्न निस्किन्छन्। भगवानको भजनको प्रतापले एक विशाल विमान प्राप्त हुन्छ। विमानमा सवार भएर कैलाशमा गौरी शङ्करको दर्शन गर्न जान्छन्। जाँदा गौरी माता अत्यन्तै सुन्दरी स्वरूप देखेर आफ्नै आमाको भावले हेरिरहन्छन्, तर पार्वती मातालाई क्रोध आउँछ र श्राप दिनुहुन्छ, तिमी दैत्य बन्न परोस्। आएर चित्रकेतुले क्षमा माग्छन्। भोले बाबाले भन्नुहुन्छ, यिनले चाहेको भए तिमीलाई पनि श्राप दिन सक्थे, तर चुपचाप आएर चरणमा क्षमा मागे भनेपछि तब तुरुन्तै माता गौरीले आशीर्वाद दिनुहुन्छ, चित्रकेतु तिमी दोस्रो जन्ममा दैत्य भए तापनि तिम्रो मन सधैँ भगवानमा लागोस्, जसको कारण वृत्तासुर भए पनि मन भगवानमा लाग्छ। तब सुखदेवजीले भन्नुहुन्छ, त्यसो भए भगवानले किन पक्षपात गर्नुभएको, सधैँ सधैँ देवतालाई मात्रै साथ दिनुभयो, दैत्यलाई किन साथ दिनु भएन? तब सुखदेवजी भन्नुहुन्छ, होइन होइन, यदि दैत्यको कुलमा जन्मेर पनि भगवानको परम भक्त बनेको छ भने उसमाथि भगवानको कृपा हुन्छ भनेर भक्त प्रहलादको चरित्र यहाँ सुनाउनुहुन्छ। भक्त प्रहलाद जसको घरमा हिरण्यकश्यपु जस्तो दैत्य पिता, जब हिरण्याक्ष नाम गरेको दैत्यको वध गरिदिनु भयो भगवानले, तब हिरण्यकश्यपुलाई क्रोध आउँछ। हिरण्यकश्यपुले त्यो छलिया विष्णुले मेरो दाजुलाई मार्यो, म पनि त्यसको अन्त्य गर्छु भनेर मद्राचल पर्वतमा गएर तपस्या गरेर बसे। हजारौं वर्ष तपस्या गरेपछि ब्रह्मदेव प्रसन्न हुनुभयो, आशीर्वाद दिन आउनुभयो। तब आशीर्वाद वरदानको रूपमा के माग्यो त हिरण्यकश्यपुले भन्दा, मलाई अजर अमर बनाइदिनुहोस् भन्यो। ब्रह्माजी भन्नुहुन्छ, यो दिन सम्भव छैन, मबाट हुँदैन यो काम, दोस्रो वरदान माग। तब यहाँ वरदान माग्छन्, न दिनमा मरौँ न रातमा मरौँ, न तल मरौँ न माथि मरौँ, न बाहिर मरौँ न भित्र मरौँ, न नर न किन्नर न कुनै मनुष्य न कुनै देवता न कुनै दैत्य, काँचो सुकेको केहीबाट नमरौँ, रोग हतियार केहीबाट पनि नमरौँ, 12 महिनामा कुनै महिनामै नमरौँ, ब्रह्माको सृष्टिबाट त मर्दै नमरौँ भनेपछि ब्रह्माजीले आशीर्वाद तथास्तु दिनुभयो, वरदान दिनुभयो। हिरण्यकश्यप आज फर्केर आए। फर्केर आउँदा घरमा पुत्र प्रहलादको जन्म भएको छ, प्रसन्न हुनुहुन्छ। पत्नी कयाधु बडो प्रसन्नको साथमा स्वागत गर्नुहुन्छ। पुत्र प्रहलादलाई गुरुकुलमा पढ्न पठाउनुहुन्छ, तर गर्भमै नारदजीले ज्ञान दिनुभएको थियो। जब हिरण्यकश्यपु मद्राचल पर्वतमा तपस्या गर्न गएको बेलामा पत्नी गर्भवती थिइन्। त्यो गर्भावस्थामा नारदजीले आएर भक्त प्रहलादलाई गर्भमै ज्ञान प्रदान गर्नुभएको थियो। र आज जन्म लिएपछि पनि उनी भगवानको नाम बार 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 गाउँछन्। गुरुकुलमा जाँदा पनि भगवानकै नाम लिन्छन्, घर फर्केर आउँदा पनि नवधा भक्तिको ज्ञान दिन्छन् र बार बार भगवानको नाम लिएको कारण क्रोधित भएर हिरण्यकश्यपुले तेरो भगवान कहाँ छ भन्, म त्यसलाई मार्छु भन्नुहुन्छ। मार्नको लागि कहिले भिरबाट खसाल्नुहुन्छ, कहिले हात्तीबाट कुल्चाउनुहुन्छ, कतै कतै गर्दा पनि नमरेपछि अन्तमा होलिका नामकी बहिनीको काखमा राखेर आगो लगाउनु भयो। बहिनी जलेर भस्म भइन्, उनको मृत्यु भएन। र अन्तिममा तेरो भगवानलाई मार्छु भन्दा मेरो भगवान त जताततै हुनुहुन्छ, कहाँ कहाँ मार्नुहुन्छ, कण कणमा हुनुहुन्छ, तपाईभित्र म भित्र, जलमा थलमा हरेक ठाउँमा। त मेरो भगवान त जताततै हुनुहुन्छ, कहाँ कहाँ। त तेरो भगवान यो खम्बामा पनि छ भनेर सोद्धा खम्बामा पनि हुनुहुन्छ भनिदिनु भयो। भगवान खम्बामा आएर बस्दिनु भयो। खम्बामा प्रहार गर्दा भगवान नृसिंह अवतारमा प्रकट हुनुहुन्छ र हिरण्यकश्यपुको उद्धार गर्नुहुन्छ। भक्त प्रहलादलाई एक मन्वन्तर वर्ष पर्यन्त राज्य गर्न राजगद्दीमा बसाउनुहुन्छ र 21 कुलको उद्धार गरिदिन्छु भनेर वचन पनि दिनुहुन्छ।